हेलो स्टुडेन्ट, सबैलाई नमस्कार। तपाईँहरूको यो एक्सेल सिरिज लिएर म फेरि उपस्थित भइसकेको छु। म प्रजित के तिमल्सिना, तपाईँहरूको यो क्लास इन्स्ट्रक्टर, अनलाइनकै माध्यमबाट तपाईँहरूलाई युट्युब भिडियो मार्फतबाट केही कुराहरू सेयर गर्दै जाने क्रममा एक्सेल क्लासको लागि टियुलाई चाहिने सम्पूर्ण बिबिए, बिआइएम र बिबिएमका विद्यार्थीहरूको सम्पूर्ण क्लासका सिरिजलाई अगाडि बढाउने क्रममा आज हामी चौथो क्लासमा छौँ र यो चौथो क्लासमा हामीले के पढ्छौँ भन्ने कुरो यहाँ कन्टेन्ट हेर्न सक्नुहुन्छ साथीहरूले। हामीले ग्राफिकल प्रेजेन्टेसन, अघिल्लो क्लासमा हामीले डायग्रामेटिक प्रेजेन्टेसन गरेका थियौँ। डायग्रामेटिक प्रेजेन्टेसन भन्दा ग्राफिकल प्रेजेन्टेसन के माने फरक छ भन्दा म्यानुअली हामीले गर्दाखेरि ग्राफ पेपरकै प्रयोग गरेको हुन्छौँ र ग्राफिकल प्रेजेन्टेसनमा हामीले खास गरी हिस्टोग्राम र ओजाइभ्सको बारेमा कुरा गर्छौँ। अनि हिस्टोग्राम बनाएसँगै तपाईँलाई फ्रिक्वेन्सी पोलिगन पनि त्यसैबाट सोधिन्छ र त्यसपछि फ्रिक्वेन्सी कर्भ पनि सोधिराखेको हुन्छ र हिस्टोग्राममा कहिलेकाहीँ हामीलाई मोड पनि लोकेट गर्न भनेको हुनसक्छ, त्यो कुरा पनि आज हामीले यो क्लासमा चर्चा गर्छौँ। र त्यस पछाडि हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी कर्भ अर्थात् ओजाइभ्स भन्छौँ। यो less than ogive, more than ogive भन्ने कुरो तपाईँहरूले सुन्नुभएको होला, जसलाई ओगिप्स पनि कतिपय विद्यार्थीहरूले भनिदिनुहुन्छ, तर यसलाई जनरली ओजाइभ्स भन्ने गरिन्छ है। अनि यो ओजाइभ्स क्यालकुलेसन गरिसके पछाडि अथवा कन्स्ट्रक्सन गरिसके पछाडि ओजाइभ्सबाट सम्पूर्ण पार्टिसन भ्याल्युजहरू र मेडियन क्यालकुलेसन गर्न सकिन्छ। त्यसैले हामीले ओजाइभ्स ड्र गरिसके पछाडि त्यसमा मेडियन कसरी निकालिन्छ अनि Q1, Q2, Q3 अर्थात् यसलाई सर्टकटमा क्युआई भने मैले आई भनेको 1, 2, 3 जे पनि हुनसक्छ। अनि डिआई भनेको डिसाइलको नम्बर्सहरू, आई भनेको D1देखि D9सम्म हुन्छ। कुनै पनि डिसाइल्स क्यालकुलेसन्स कसरी गर्न सकिन्छ भनेर म स्याम्पल देखाउँछु आजको यो क्लासमा भने पर्सेन्टाइल 1देखि 99वटा हुन्छ। एउटा क्यालकुलेसन गरेर म तपाईँलाई देखाएपछि जुनसुकै बेलामा हामीले क्यालकुलेसन गर्न सक्छौँ भन्ने कुरा आउँछ। र आजको यो क्लासमा धेरै कुरा हामीले हिस्टोग्रामकै बारेमा पनि बुझ्नुपर्नेछ। यो क्लास अलिकति तपाईँहरूलाई इन डिटेल नै रहोस् भन्ने मेरो चाहना, किनकि यो हेरिसके पछाडि फेरि पनि अरू हेरिराख्नुपर्ने आवश्यकता कोही पनि विद्यार्थीलाई नहोस्, एउटै भिडियोबाट सम्पूर्ण कुरा आओस् भन्ने पनि मेरो चाहना भएकोले म इन डिटेलमै जानेवाला छु। तपाईँहरूले एकाग्र भएर सुन्दै र आफूले प्र्याक्टिस पनि गर्दै गरिदिनु होला। र आजको यो क्लासलाई अगाडि बढाउनको लागि मैले तपाईँहरूको माझमा चारवटा प्रश्न लिएर आएको छु। यो चारवटा प्रश्नको अनुहार पहिला म तपाईँहरूलाई देखाउँछु, त्यसपछि म एक्सेलमा गएर त्यसलाई कसरी क्र्याक गर्न सकिन्छ, सोल्युसन गर्न सकिन्छ भन्ने कुरा गरौँला है त। त्यसो भए हेर्नुहोस् त साथी हो, हामीले ग्राफिकल प्रेजेन्टेसनमा पहिलो प्रश्नको रूपमा हामीलाई के भनेको छ, you're given following information दिएको छ, वेजेस दिएको छ र वर्कर्स दिएको छ, हामीलाई कन्टिन्युस सिरिज दिएको छ है त। अनि रिक्वायरमेन्ट नम्बर एबिसिडी भनेर दिएको छ। यद्यपि तपाईँहरूलाई एक्जामिनेसनमा यत्रो चारवटा रिक्वायरमेन्ट गरेर तपाईँहरूलाई यो नसोध्ला हिस्टोग्राम सँगसँगै, तर मैले केही कुरा तपाईँहरूलाई यहाँ आज डिटेलमा भनिदियो भने जेसुकै सोधोस् पछि गर्न सकिन्छ भन्ने कुरो पनि त कन्फिडेन्स तपाईँलाई रहला नि, होइन र? त्यस कारणले गर्दा हामीले यो एउटा क्वेसन नम्बर 1 को रिक्वायरमेन्टमा हिस्टोग्राम कसरी बनाइन्छ भन्ने हेर्नेवाला छौँ र हिस्टोग्रामबाटै लोकेट मोड भन्ने कुरो कसरी हामीले देखाइन्छ त्यो कुरालाई पनि चर्चा गर्छौँ भने फ्रिक्वेन्सी पोलिगन र फ्रिक्वेन्सी कर्भ भनेको त एकछिनको कुरो हो, हामीले गरिहाल्छौँ, एउटा सिकाउनेवाला छौँ। र फेरि प्रश्न नम्बर 2मा पनि हिस्टोग्राम किन गरेको होला सरले भन्ने कुरो मनमा जिज्ञासा लाग्छ। तपाईँले माथिको प्रश्न र तलको प्रश्नमा हेर्नुहोस् त, 1 नम्बर र 2 नम्बरमा सबै 1 नम्बरको प्रश्नको जुन क्लास दिएको छ इक्वल ग्यापमा छ, 15देखि 20, 20देखि 25, 25देखि 30, 30देखि 35 अनि 35देखि 40 र 40देखि 45को ग्यापमा जुन छ सबैको ग्याप 5 देखिएको छ। तर यही प्रश्न नम्बर 2मा हेर्नुहोस् त, 10देखि 20, 20देखि 30, 30देखि 40, 40देखि 50 र 50देखि 60 यहाँसम्म सबैको ग्याप 10 छ। तर माथिल्लो क्लास जुन लास्ट क्लास छ यसमा हामीले 60देखि 80 अर्थात् हामीले ग्याप 20 देखिरहेछौँ। अनि यहाँहरूलाई थाहा होला, थ्योरिटिकल क्लास पढ्ने बेलामा सरले पक्कै पनि भन्नुभएको छ होला, हिस्टोग्राम बनाउँदाखेरि क्लासको म्याग्निट्युड अर्थात् साइज इक्वल गर्नुपर्छ। त्यसमै यस्तो बेलामा के गर्ने भन्ने कुरो पनि हामीले यहाँबाट सिक्छौँ। र एक वर्ष तपाईँहरूलाई आएकै प्रश्न तर त्योभन्दा अलिकति फरक प्रश्न तपाईँहरूलाई मैले फेरि हिस्टोग्रामकै देखाउँदैछु, जुन प्रश्न नम्बर 3 छ। हेर्नुहोस् त, यो प्रश्न नम्बर 3मा र डाटा दिएको छ, कम्प्लिटली र डाटा, जुन हामीले यो इन्डिभिजुअल सिरिजको डाटा देखिरहेका छौँ। र इन्डिभिजुअल सिरिजको डाटाबाट हामीलाई के भनेको छ हेर्नुहोस् त, from the following data draw histogram and locate mode अरे। यसरी पनि क्वेसन सोध्न सक्छ है, योभन्दा कम डाटा दिन सक्छ। मैले एकैचोटि 60वटा डाटा दिएको छु र यो डाटामा हामीले के गर्ने भन्ने कुरा हामीले एकछिनपछि चर्चा गरौँला भने चौथो प्रश्नमा हामीले ओजाइभ्स क्यालकुलेसन गर्छौँ। ओजाइभ्स भन्ने बित्तिकै लेस देन ओजाइभ्स र मोर लेस देन ओजाइभ र मोर देन ओजाइभ भन्छौँ। ओजाइभ्स भन्ने बित्तिकै दुइटै बनाउनुपर्छ, ओजाइभ मात्रै भनिदियो भने लेस देन ओजाइभ जेनरली बनाइन्छ। र ओजाइ बनाइसके पछाडि हामीले यो ओजाइबाटै मेडियन अनि क्वार्टाइल थर्ड अथवा थ्री क्वार्टाइल Q3 अनि D4 fourth decile र P87 अथवा 87th percentile सबै एउटा एउटा पार्टिसन भ्यालुजहरू यसैबाट कसरी निकाल्न सकिन्छ भन्ने कुरो पनि आज म देखाउनेवाला छु। यस मानेमा आजको यो क्लास एकदम डिटेल र बृहत हुनेवाला छ। यति कुरो जानिसके पछाडि यो च्याप्टरबाट जस्तो सुकै क्वेसन आओस् म गर्छु भन्ने आँट हर कोही विद्यार्थीलाई हुनेवाला छ। त्यसभए हामी अब सिधै कार्यस्थलमै लागौँ, अर्थात् हामी एक्सेल सिटमा जाउँ। त्यसमै म एक्सेल सिटमा जानको लागि मैले चाहिने प्रश्नहरूलाई सबै रेडी गरेर राखेको छु। अलिकति टाइम पनि सेभिङ होस्। यद्यपि मेरो क्लास अलिकति लामो लामो नै भइरहेको छ। तपाईँहरूलाई मैले तपाईँको कलेजमा आएर पढाए जस्तो पनि गराउन खोजेको, 5 मिनट 6 मिनटको भिडियोभन्दा पनि इन डिटेलमा एउटा फुल क्लास एउटा सिरिज नै लिएर आइरहेको छु, तपाईँहरूलाई सजिलो होस् भनेर। अब साथी हो, पहिलो प्रश्न त मैले अघि नै बुझाइसकेकै थिएँ, यो चारवटा रिक्वायरमेन्ट गर्नु छ। अब एउटा देशमा के चाहिएको छ भन्दा हेर्नुहोस् त, यदि तपाईँलाई हिस्टोग्राम बनाउन भन्यो, हिस्टोग्राम बनाउन भनिसके पछाडि त्यसैमा फ्रिक्वेन्सी पोलिगन अथवा फ्रिक्वेन्सी कर्भ अथवा यो दुइटै सोध्यो भने तपाईँले जहिले पनि फ्रिक्वेन्सी पोलिगनको कुरा र फ्रिक्वेन्सी कर्भको कुरा भनेको तपाईँहरूलाई थाहा होला, अप्पर मिड पोइन्टबाट ड्र गरेको एउटा लोकसलाई फ्रिक्वेन्सी पोलिगन भनिन्छ। लोकस भनेको बिन्दु पथ। अप्पर मिड पोइन्टमा हामीले एउटा पथहरू बिन्दु छुट्याएको हुन्छौँ, त्यो अप्पर मिड पोइन्टबाट हामीले यसरी एउटा नर्मल कर्भ जस्तो यसरी ड्र भएर आउँछ, त्यो भनेको फ्रिक्वेन्सी पोलिगन हो। अथवा फ्रिक्वेन्सी कर्भ पनि त्यस्तै कर्ली बार भएर आइरहेको हुन्छ, कुरो त उयो। तर बुझ्नुपर्ने कुरा के भने यदि हामीलाई पोलिगन अथवा कर्भ बनाउन भनेको छ भने पोलिगन र कर्भ दुइटैबाट निस्केको जुन लाइन जुन बन्दछ त्यो लाइनले एक्स एक्सिसलाई छोएको हुनुपर्छ। यति कुरो चाहिँ तपाईँहरूले एकदमै आफ्नो मनमा गाँठो पराउनुहोस्। हामीले म्यानुअली कपीमा गरेको हुन्छौँ भने त अप्पर मिड पोइन्टबाट सर्लक्क पहिला तान्छौँ, तानिसके पछाडि के हुन्छ त भन्ने कुरो गर्दाखेरि तपाईँले त्यसलाई चाहिँ सर र तान कपीले कलमले चाहिँ नि एक्स एक्सिससम्म छुवाइदिनुहुन्छ। यो कस्तो भन्नाले मैले एउटा देखाइरहेको पनि छु होला, यतापट्टि मैले कता बनाएको छु। ए यो त ओजाइ भइहाल्यो, सिट 7मा छ क्यार, यसमा पनि छैन, सिट 6मा छ कि। हेर्नुहोस् त, यो अप्पर मिड पोइन्ट हो, यो 5 अप्पर मिड पोइन्ट 8 हो, यसले गरेर यहाँ एक्स एक्सिसमा छोएको हुनुपर्छ यसरी। यो फ्रिक्वेन्सी पोलिगन हो। त यो खालको कुरा हामीले बनाउने वाला छौँ है त साथी। यो येल्लो कलरको लाइन देखिरहेछ, हामीले अप्पर मिड पोइन्ट भन्छौँ यसलाई। त एक्स एक्सिसमा छोइनको लागि के गर्नु पर्यो भन्दाखेरि तपाईँको फ्रिक्वेन्सी 5 छ नि त, यसलाई अलिकति मिलाउनु चाहिँ पर्छ है हामीले। यो कसरी गर्ने भन्ने कुरो म देखाउँछु। त्यसको लागि मैले यहाँ एउटा अब सोल्युसन सुरु गरिसकेँ। यो प्रश्न नै हो, SOLUTION solution. तपाईँहरूले एक्जाममा क्वेसन त टाइप गर्नुहुन्छ र क्वेसन टाइप गर्दाखेरि यी सबै टाइप गर्ने हो भने एन्सर सिटमा तपाईँले टाइप गर्नु परेन, एक्सेल सिटमा सिधै तपाईँले यसलाई टाइप गर्नुहुन्छ। अहिले टाइप गर्नु परेन, मैले एक्सेलमै छु, त्यसैले मैले कपी गरेर यसलाई यहाँ लिएर आएँ र यहाँबाट मैले यसलाई टक्रक्क पेस्ट गरेँ। पेस्ट गरिसकेपछि अब मैले के गर्नुपर्छ भन्ने कुरो गर्दाखेरि यो फ्रिक्वेन्सी जो छ 5बाट सुरु भएको छ नि त, जबसम्म फ्रिक्वेन्सी 0 देखाउँदैनौँ हामीले तबसम्म हाम्रो एक्स एक्सिसलाई त्यो टेलले छुँदैन, लेफ्ट टेलले पनि छुनुपर्छ, राइट टेलले पनि छुनुपर्छ। त्यसमै मैले यसलाई मात्र यसरी सिलेक्सन गरेँ, तपाईँहरू ध्यान दिनुहोला। अनि सिलेक्सन गरिसकेपछि मैले यसरी यो प्लस साइनलाई यसरी माथिको घेरामा या त कुनै पनि बाहिरतिर हरियो बलेको घेरामा छोयो भने यो ब्ल्याक कलरको यो एउटा सर्टेन प्लस जस्तो साइन आउँछ, चारैतिर एरो भएको। यसलाई हामीले यसरी ड्र्याग गरेर यसरी सारिदिने, यसरी अलिकति हामीले लेफ्ट क्लिक गरेर तपाईँले सार्न सक्नुहुन्छ र यहाँ एउटा आफैले एउटा क्लास बनाइदिने, एउटा भर्चुअल क्लास अथवा एउटा आर्टिफिसियल क्लास बनाइदिने। के को लागि? फ्रिक्वेन्सीलाई 0 देखाउनको लागि। अब फ्रिक्वेन्सी 0 मैले यहाँ राखेँ, 5भन्दा अगाडि 0, 0लाई पनि बनाउने गरी हामीले बल्ल एक्सिसलाई छोउन सक्छौँ। अब यहाँको क्लास साइज कति राख्ने भन्दा यिनीहरूको ग्याप जति छ त्यो ग्यापलाई मेन्टेन गर्ने गरी हामीले 5कै ग्याप राख्छौँ। अब यहाँ 15बाट सुरु गरेको छ भने पक्कै पनि 15सम्म पुग्ने, कहाँबाट सुरु गर्ने भन्दा 10देखि 15। त्यसो भए तपाईँले 10-15 लेखेपछि एउटा भर्चुअल क्लास क्रिएट गर्नुभयो, जसलाई हामीले यसलाई आर्टिफिसियल क्लास पनि भन्छौँ। अब लौ न नि, तपाईँहरू त यहाँ प्रश्नमा अप्ठ्यारो परिसक्यो जस्तो लाग्छ, मलाई पनि त्यस्तै लाग्यो। यहाँ 15 अक्टोबर पो आइदियो। मैले त के गरेको थिएँ हेर्नुहोस् त, फेरि मैले तल पनि लेख्छु 10 अनि ड्यास गरेर 15 लेखेँ। हेर्नुहोस् त अहिलेसम्म यो छ, 10-15 गरेँ मैले इन्टर गर्ने बित्तिकै फेरि के आइदियो, 15 अक्टोबर आइदियो। यो के गरेको भन्दाखेरि यो मैले केही पनि गरेको होइन, एक्सेलमा यस्तो कमान्ड छ, त्यो एक्सेलमा भएको कमान्ड नै यस्तो छ कि जहिले पनि हामीले जनवरीदेखि लिएर डिसेम्बरसम्मको जो डाटा हुन्छ त्यसलाई हामीले डेटमा कन्भर्ट गरिदिन्छ एक्सेल सिटले। त्यसमै कसरी गर्ने त, यसलाई 15 अक्टोबर त लेख्न खोजेको होइनौँ, 10देखि 15 गर्न खोजेको हौँ भन्ने कुरो छ लागिरहेको छ भने सजिलो छ, अलिकति हामीले कमान्ड यसलाई दिनुपर्छ। यो सेललाई तपाईँले सेलेक्सन गर्नुहोस्, यसरी हरियो घेराले घेर्छ। त्यसपछि तपाईँ होममै रहनुहुन्छ प्राय। यो होममा भएको बेलामा यहाँ हेर्नुहोस् त, एउटा यहाँ सेल छ, यहाँ कस्टम भनेर देखिहाल्यो, एउटा यो स्पेसमा कस्टम लेखिराखेको हुन्छ होला। तपाईँले यसरी तलपट्टि क्लिक गर्दाखेरि धेरै अप्सन्सहरू आउँछ, जेनरल, नम्बर। अहिले यहाँ देखेको केही पनि नगर्ने, अहिले यसलाई ड्र्याग गरेर माथि सार्न, यसरी तलसम्म, यसलाई तल जाँदा हेर्ने कहीँ न कहीँ टेक्स्ट देखिन्छ। हेर्नुहोस् त, यी तलपट्टि एबी लेखेर टेक्स्ट आएछ। यो टेक्स्टलाई क्लिक गरिदिने। टेक्स्ट क्लिक गर्ने बित्तिकै अघि नै 15 अक्टोबर जो थियो यो हाम्रो यसरी आयो। अब एकचोटि बाहिर निस्किने। अब त हामीले 45 580 देखायो त भने पछाडि हाम्रो यो डेटलाई नम्बरमा अथवा टेक्स्टमा कन्भर्ट गर्दाखेरि एक्सेलले दिएको डिफाइन गरेको यो इनबिल्ट नम्बर हो। इनबिल्ट नम्बर हामीले टेक्स्टमा ल्याइसक्यौँ। अब हामीले यही टेक्स्टलाई गएर एडिट गरिदिए, फेरि नयाँ तरिकाले 10 अनि ड्यास 15 गरिदिने, आइहाल्यो। अब इन्टर गरेपछि हामीले यस्तो अनुहार पायौँ। त यो कुरा आवश्यकता थिएन, मैले यसलाई डिलिट गरिदिएँ। यसलाई मैले सेन्टर पनि गरिसकेको छु अघि नै तपाईँहरूसँग कुरा गर्दा गर्दै। अब भर्चुअल क्लास एउटा जिरो फ्रिक्वेन्सी राखेर यहाँ गऱ्यौँ, अर्को पनि जिरो फ्रिक्वेन्सी राखेर यहाँ पनि त काम गर्नु पऱ्यो नि। जिरो फ्रिक्वेन्सी राखेँ। अब यहाँको भ्यालु कति राख्ने भन्दा 40देखि 45 छ भने मैले यहाँ 45देखि 50 राख्नुपर्छ, 45देखि 50। अब यसलाई हामीले चाहिँ नि बाहिर निकाल्यौँ र यसलाई पनि अलिकति फिनिसिङ टच गरिदिउँ, यसलाई अल बोर्डर गरिदिउँ, सेन्टर त छँदैछ। त यति भइसके पछाडि हामीलाई यसलाई लिएर हिस्टोग्राम बनाउन सजिलो हुन्छ भन्ने कुरा आउँछ। अब के गर्ने हिस्टोग्राम बनाउनको लागि भने जस्तै पहिले जस्तै तरिकाले हामीले कुरा गर्छौँ। अब हिस्टोग्राम बनाउनको लागि अलरेडी यहाँ हिस्टोग्राम बनाएर राखिरहेको छु, यसलाई मैले पहिला डिलिट गरिदिन्छु ताकि तपाईँहरूलाई बनाएर देखाउन सकौँ, सिकाउन सकौँ भनेर है। अलिकति मैले सुरुमै एउटा ड्र गरिरहेको थिएँ के छ कसो छ भनेर हेर्नलाई। अब त्यसमा के गर्ने भन्दा साथी हो, यसलाई सर्लक्क सिलेक्सन गर्ने, जसरी हामीले पहिले डायग्रामेटिक प्रेजेन्टेसन गरेका थियौँ। फेरि कहाँ जाने त साथी हो, इन्सर्टमा जाने। इन्सर्टमा गइसके पछाडि तपाईँसँग रिकमेन्डेड चार्ट हुन्छ, होइन भने यी यस्तो हिस्टोग्राम र सिम्पल बार डायग्राम एउटै कुरो हो। तपाईँ यहाँ गएर सिम्पल बार डायग्राममै जानुपर्छ अथवा सिलेक्सन गरेको डाटाबाट यसले आफैले रिकमेन्डेसन केही न केही गरिदिन्छ। अहिलेको लागि म रिकमेन्डेड चार्टमै गएँ। ल, रिकमेन्डेड चार्टमा गएपछि हिस्टोग्राम भनेको त एउटा एउटा सिङ्गल पिलर हो, अर्थात् सिम्पल बार डायग्राम नै हो। त्यसपछि सिम्पल बार डायग्रामलाई नै तपाईँले यसरी क्लिक गरेर यहाँ मेन्सन भइसकेको छ, यसलाई तपाईँले गरिदिनुहुन्छ ओके। ओके गर्ने बित्तिकै तपाईँको यो सिम्पल बार डायग्राम बन्यो। त्यसपछि यसलाई मैले अलिकति सानो गरेर यहाँ तल ल्याइदिन्छु र माथिको प्रश्नलाई हामीले यहाँ मिलाइसकेका छौँ। मैले अलिकति बरु ठिकै फराकिलो गरेर यहाँसम्म ल्याएँ। अब हामीले यसलाई के गर्नु पर्यो भन्दाखेरि यस्तो सिम्पल बार डायग्राम न बन्यो। अब के गर्नु पर्यो, यस सिम्पल बार डायग्रामलाई त सबै टाँसिएपछि बल्ल हिस्टोग्राम हुन्छ। यो हरेक पिलरहरू टाँसिनुपर्छ हिस्टोग्राममा, तपाईँहरूलाई थाहा होला। त्यसभए के गर्ने भन्दाखेरि तपाईँले यसरी अहिले बाहिर झिक्दै गर्दाखेरि कुनै एउटा पिलरमा यसरी छुँदा क्लिक गर्दा सबै पिलरमा यसरी हरियो बल्छ अथवा यसरी सिलेक्सन हुन्छ। सिलेक्सन गरेपछि अब तपाईँ कहाँ जाने भन्दा तपाईँ चार्ट डिजाइनभित्रै रहनुहुन्छ, होइन भने चार्ट डिजाइनलाई क्लिक गर्नु होला। अहिले हेर्नुहोस् त, चार्ट डिजाइनको तलपट्टि हरियो अन्डरलाइन भनेको छ, यसको अर्थ यो चार्ट डिजाइन मेनु बारको ट्याब बारको चार्ट डिजाइनमा छौँ। चार्ट डिजाइनमा गएर पहिलो पछि दोस्रोमा क्विक लेआउट भन्ने हुन्छ एउटा, हेर्नुहोस् है साथी हो, तपाईँहरूले पनि आफ्नो एक्सेल सिटमा हेर्नु होला, क्विक लेआउट देखिरहन्छ। यो क्विक लेआउटलाई क्लिक गर्दाखेरि तपाईँसँग यसरी 11वटा अप्सन्स तपाईँसँग आउँछ। अब यो 11वटा अप्सन मध्ये कुनै एउटा अप्सन तपाईँले छान्दा हिस्टोग्राम हुन्छ। अब कुन चाहिँ होला भन्दाखेरि जहाँ टाँसिएर बसेको छ त्यो हिस्टोग्राम हो। हेर्नुहोस् त, अलिकति टाँसिएर बसेको यहाँ चाहिँ यसलाई, त्यसपछि यसलाई क्लिक गरिदिने बित्तिकै तपाईँको हिस्टोग्राम बनिगयो। अब तपाईँले यसबाट बाहिर निस्किने बित्तिकै हेर्नुहोस् त, यो हिस्टोग्राम त एउटा माटोको थुप्रो जस्तो देखियो। त त्यसो भए किन त यसमा बोर्डर देखिएको छैन? त बोर्डर देखाउनको लागि तपाईँले पहिला यसलाई क्लिक गर्नुहुन्छ। कुनै फेरि म बाहिर गएँ, यहीँभित्र गएर कुनै एउटा बारमा गएर क्लिक गर्ने। क्लिक गरिसके पछाडि यसलाई राइट क्लिक गर्ने। राइट क्लिक गरिसकेपछि फर्म्याट डाटा सिरिजमा जाने। फर्म्याट डाटा सिरिजमा गइसके पछाडि यो पेन्ट पोखिँदै गरेको एउटा यो जुन यो एउटा झोला जस्तो छ, यसलाई क्लिक गर्ने। यसलाई क्लिक गरिसकेपछि फिलमा जाने। फिलमा गइसकेर तपाईँले यसलाई के गर्नुहुन्छ, सोलिड फिलमा क्लिक गर्नुहुन्छ। सोलिड फिलमा क्लिक गरेपछि अहिले ब्लू कलर हुन्छ प्रायः दिइराखेको यसले। यसलाई हामीले चेन्ज गरेर अलिकति हल्का ब्राउनतिर गइदिने। यो पहिलो कोलमभित्र एक नम्बर सेतो भइहाल्यो, दुई नम्बर अलिकति हल्का, तेस्रो नम्बरलाई क्लिक गरिदिउँ न। ल, तेस्रोलाई क्लिक गर्दा चौथो, तेस्रो अथवा चौथो अलि सफा देखिन्छ। अनि त्यसपछि हामीले यसलाई चेन्ज गरिदिउँ कलर। अनि अब के गर्ने भन्दा त्यसको बोर्डरमा जाने। हेर्नुहोस् त, यहाँ तलपट्टि बोर्डर लेखेको हुन्छ, बोर्डरलाई क्लिक गर्ने, फेरि तल जाने। अनि तपाईँले सोलिड लाइनमा गएर यसलाई ब्ल्याक कलरले यसो ब्ल्याकमा गएर थिचिदिने। अनि तपाईँले यसलाई 0.75 यसको विड्थ छ, 0.75मै छोडे पनि केही फरक पर्दैन। मैले यसलाई अलिकति बढाएर 1 गरिदिएँ ताकि अलिक बाक्लो देखियोस्। अनि क्लिक गर्दैछ यसरी हिस्टोग्राम बनिगयो। यही हो हिस्टोग्राम, सकिहाल्यो। त्यसमा हिस्टोग्राम यही हो भने अब यसलाई मैले चेन्ज गरिदिन्छु। अब मैले यसलाई हिस्टोग्राम बनाउँदै गर्दाखेरि मेरो अलरेडी यहाँ त टाइटल आइकन्सहरू देखिरहेछ, यक्स एक्सेसको लागि, सरी यो वाइ एक्सेसको लागि पनि यहाँ ठाउँ बनिसकेको छ, एक्सेसको लागि पनि ठाउँ बनिसकेको छ, यहाँ मैले टपिक लेख्नको लागि पनि मेरो ठाउँ बनिसकेको छ। यसलाई चेन्ज मात्रै गर्ने। त मैले यसलाई यसरी क्लिक गरिदिन्छु र यसलाई सिलेक्सन गरेर मैले यहाँबाट ल्याउँछु भने पनि भयो, अथवा चारवटा घेरा आएपछि यहाँ फर्मुला बारमा लेख्छु भने पनि भयो, पछिल्लो क्लासमा सिकाइसकेको छु मैले। त्यसभए अहिले यो त हिस्टोग्रामको तलतिर क्लास साइज हो, त्यसभए धेरै नलेखेर CLASS class मात्रै लेखिदियो भइहाल्यो। धेरै लेखेर टाइम सेभिङ, टाइम वेस्ट नगरौँ। अब यसलाई पनि मैले क्लिक गरेँ। ए सर, मैले त भर्खर हजुरको कुरो सुन्दै र बनाउँदै गर्दाखेरि मेरोमा त देखिएन, लौ न के गर्ने होला, मैले सरलाई फोन गर्ने कि के गर्ने भन्ने कुरा आउँछ। यसरी मैले तपाईँहरूलाई डिटेलमा भनिराखेको हुन्छु, मलाई फोनै गर्नु पर्दैन। म तपाईँहरूलाई यस्तो सेल आएको छैन भने तपाईँ के गर्नुहुन्छ, तपाईँ इन्सर्टमा गएको हुनुहुन्छ, चार्ट इन्सर्टमा गइसकेपछि तपाईँले पक्कै पनि त्यहाँ यो हाम्रो यो रिकमेन्डेड चार्टमा गएर सिलेक्सन गरिसके पछाडि त्यहाँ चार्ट डिजाइन केही न केही आइरहेको हुन्छ। ल यसलाई मैले यहाँ क्लिक गर्ने बित्तिकै तपाईँ गर्नुहोस् त चार्ट डिजाइन आउँछ। अब अघिसम्म चार्ट डिजाइन किन आएन भन्दाखेरि तपाईँले यो सिलेक्सन गरेको पार्टमा यसलाई सिलेक्सन गर्नुभएको थिएन नि त। यसलाई सिलेक्सन गर्ने बित्तिकै चार्ट डिजाइन ब्लिङ्क हुन्छ, यतापट्टि बाहिर गर्ने बित्तिकै चार्ट डिजाइन उड्यो। हेर्नुहोस् त, किनकि तपाईँले जुन डिजाइनमा खेल्नु भएको छ त्यो डिजाइन त डिस्प्ले गर्नु पऱ्यो नि त। त्यही भएर मैले यसलाई क्लिक गरेँ र क्लिक गर्दा जथाभावी क्लिक नगरौँला साथी हो, यो बाहिरपट्टिको घेरा जुन देखेको हुन्छ नि यतापट्टि क्लिक गऱ्यो भने यो भित्रको सबै क्लिक भइदिन्छ। अब तपाईँहरूले कहिलेकाहीँ क्लिक गर्दा मिलिरहेको हुँदैन, मेरो त क्लिकै भएन भनेर कहिलेकाहीँ फिजिकल्ली मैले यो क्लासमा पढाउँदै गर्दाखेरि मेरा विद्यार्थीले भन्नुभएको थियो, त यो कुरो मैले तपाईँहरूलाई पनि भर्चुअली पनि भनिदिँदैछु। यहाँ क्लिक गर्ने बित्तिकै चार्ट डिजाइन आयो। चार्ट डिजाइनलाई यसरी अन्डरलाइन गराउँदा तपाईँको यहाँनिर हेर्नुहोस् त एड चार्ट इलिमेन्ट आउँछ। त्यो एड चार्ट इलिमेन्टमा तपाईँले क्लिक गरेपछि यहाँ एक्सेसको टाइटलहरू आउँछ कि एक्सेसको टाइटलमा तपाईँले प्राइमरी होरिजोन्टल भन्नुको अर्थ होरिजोन्टल भनेको एक्स एक्सिस हो, भर्टिकल भनेको why axis हो, यस्तो अप्सन्स आइरहेको हुन्छ। अनि यो डाटा लेभल भनेको अर्थ के भने डाटा लेभलमा क्लिक गरिदिँदाखेरि तपाईँलाई यो कति कति यो टावर कति कति नम्बरमा गएका छन् भन्ने कुरा आउँछ। अब यो हामीलाई यो एड चार्ट इलिमेन्टमा गराउने कुरो हो। अब तपाईँ यदि माइक्रोसफ्ट अफिस 10 प्याकेजमा हुनुहुन्छ र म पनि अहिले त्यहीबाट ल्यापटपबाट काम गरिराखेको छु, अनि यसो गर्ने बित्तिकै मेरो यहाँ प्लस साइन देखिरहेको छ। प्लस साइन देख्ने बित्तिकै मैले यहाँबाट क्लिक गर्दाखेरि यी मेरो धेरै अप्सन्सहरू मलाई यहीँ खुलिदिन्छ। त यो खालको छ भने त तपाईँको लागि त बेस्ट नै भइहाल्यो। भएन भने यी एड चार्ट इलिमेन्टमा गएर क्लिक गरेर एउटा एउटा झिक्नु होला। यसमा चाहिँ सबै एकैचोटिमा देखिन्छ, सजिलो हुन्छ, अलिकति सुविधा दिएको छ 10 प्याकेजमा। अब यो डाटा लेभल भनेको के हो त साथी हो? हामीले यो डाटा लेभलमा गएर मैले क्लिक गर्ने बित्तिकै यसको हाइट कत्रो कत्रो थियो भनेर आउँछ। अनि भर्चुअल क्लास जुन क्रिएट गरेको थिएँ यहाँ 0 पनि देखिएको छ। अहिलेलाई मैले डाटा लेभल देखाइनँ, पछि तपाईँहरूलाई इक्जामको बेलामा देखाइदिनु होला, किनकि मैले यसमा धेरै कुरो अझै थप्नुपर्ने भएकोले अहिले डाटा लेभल मैले थपिनँ ल। तपाईँहरूले चाहिँ हिस्टोग्राम मात्रै भनेको थियो भने त डाटा लेभल थपेर पनि देखाइदिनु होला। ल अब मैले यसो गरेँ, तपाईँहरूलाई यो आएन भने के गर्ने भन्ने कुरोको लागि 1 मिनट यहाँबाट पनि थपिदिएँ। सबै कुरो भन्दाखेरि भिडियो पनि लामो हुन्छ, के गर्ने, अब भिडियो सानो बनाउन खोजेको होइन, तपाईँहरूलाई बुझिने गरी बनाउन खोजेको। कतिपय साथीहरूले मेरो भिडियोको भोल्युम देखेरै ए यो सरको नहेरौँ भन्ने कुरो पनि लाग्न सक्छ। यसलाई पनि मैले चेन्ज गरिदिएँ। यसलाई चेन्ज गर्दाखेरि के लेख्नुपर्छ साथी हो? FREQUENCY frequency भन्नुपर्छ, भइहाल्यो नि। अब यसलाई पनि मैले के गर्नु पर्यो, चेन्ज गर्नु पर्यो। हामीले के बनाएको थियो, यो बनाएको के हो रे? हिस्टोग्राम, HISTO histo GRAM gram, histogram बनाएको। अब अझै तपाईँले यहाँ क्वेसन नम्बर कति थियो इक्जाममा, क्वेसन नम्बर 10 अथवा क्वेसन 10 त हुँदैन, 8वटा हुन्छ। क्वेसन नम्बर 1 हिस्टोग्राम अथवा 2 हिस्टोग्राम के छ भनेर लेखिदिने। यति गरिसकेपछि हिस्टोग्राम ओभर। अब तपाईँलाई सोधेको के के थियो हेर्नुहोस् त। ड्र हिस्टोग्राम भनेको यो रिक्वायरमेन्ट नम्बर ए होला। यो रिक्वायरमेन्ट नम्बर के हो साथी हो? ए हो। ए नम्बरको हिस्टोग्राम बन्यो। अब के भन्छ रिक्वायरमेन्ट नम्बर बीले? रिक्वायरमेन्ट बीले भन्छ लोकेट मोड भन्दैछ। अब यसलाई लोकेट मोड अरे। अब मोडलाई लोकेट गर्नको लागि तपाईँले यसैबाट मोड लोकेट मात्रै गराइदिने। त्यसमै मोडलाई लोकेट गर्ने तरिका के छ? हाइएस्ट टावर भएकोबाट त्यसको दुईटा छिमेकी टावर, वल्लो छिमेकी र पल्लो छिमेकीलाई हामीले एउटा के गर्छौँ, डायगोनल लाइनले इन्टरसेक्ट गराउने पोइन्टलाई हामीले पहिला खोज्छौँ।
त्यसो भए के गर्ने भन्दाखेरि तपाईँ इन्सर्टमा जाने, लाइन तान्नको लागि इन्सर्टमा जाने। इन्सर्टमा क्लिक गर्ने बित्तिकै तपाईँको यो मेनु बारमा हेर्नुहोला अथवा ट्याब बारमा हेर्नुहोला, रिबनभित्र कहीँ न कहीँ सेप्स भनेर देखिन्छ। अब मेरो त यहाँ कहीँ पनि सेप देखिएन, तपाईँहरूकोमा पनि सेप देखिएको छैन भने तपाईँले इलुस्ट्रेसन भन्ने भित्र छिर्नुहोला। कसै कसैको बाहिरै सेप हुन्छ, मेरो यहाँ छैन भने चाहिँ इलुस्ट्रेसनभित्र हुन्छ। हेर्नुहोस् त, इलुस्ट्रेसनभित्र पिक्चर छ, सेप्स छ, आइकन्सहरू छ। हामीलाई चाहिएको सेप्स। त्यसपछि सेप्सलाई क्लिक गर्ने। सेप्सलाई क्लिक गरेपछि हेर्नुहोस् त, यो टेक्स्ट बक्स ए लेखेको छ अनि टेक्स्ट बक्सको छेउमा यो जुन एउटा पाइप छ, एउटा लाइन, यसलाई तपाईँले क्लिक गर्ने। यसलाई क्लिक गर्ने बित्तिकै तपाईँको यहाँ प्लस साइन देखिन आउँछ, हेर्नुहोस् त कर्सरमा। अब यो प्लस साइनलाई के गर्ने भन्दा यहाँबाट तपाईँले सर्लक्क अलिकति मैले ठुलो बनाउँछु ल, ताकि तपाईँलाई काम गर्न सजिलो होस्। ल यहाँ फराकिलो होस् न, खोइ कहाँको प्लस। ल यहाँबाट तपाईँले यसलाई सर्लक्क यहाँसम्म तान्नुहुन्छ। ल यहाँलाई ल्याएर टक्क मिल्ने गरी है त, बाङ्गो टिङ्गो नहुने गरी यसो गर्नु होला। अब यो यस्तो भयो है। अब यसलाई चाहिँ के गर्ने, ब्ल्याक गर्नको लागि हेर्नुहोस् त, यो सिलेक्सन भइराख्दाखेरि यहाँ पनि केही डिस्प्ले भइरहन्छ। अब यसलाई थिच्यो भने पहेँलो भयो, ब्ल्याक गरौँ न, यसलाई यसो गरिदिउँ। त्यसभए हामीले अब अहिले बाहिर नक्लिक, बाहिर क्लिक नगर्नुहोस्। बाहिर क्लिक गर्ने बित्तिकै फेरि यो हराइदिन्छ। अहिले नहराउने भने तपाईँले फेरि यसैलाई क्लिक गरिदिनुहोस् ताकि अर्को पनि फेरि प्लस आओस्। ए फेरि प्लस आयो। अब यो ठाउँबाट तपाईँ यहाँसम्म जानुपर्छ। अब यहाँबाट डायगोनल लाइन फेरि एउटा तान्ने, यसरी हामीले यहाँबाट छान्छौँ। ल यसलाई सर्लक्क यसरी यहाँ तान्यौँ, यसरी हामीले यहाँ ल्याएर जोडिदियौँ। ल यहाँ ल्याएर यसरी यसमा जोड्यौँ। यसलाई पनि के गर्ने, फेरि प्लस के अरे कालोले घेरिदिने। अब तपाईँले यो ठाउँबाट तल झर्दै गरेको यहाँ जहाँ इन्टरसेक्सन भइरहेको छ, यो इन्टरसेक्सन पोइन्ट भनेको पोइन्ट अफ मोड हो। अब यो पोइन्ट अफ मोड भनेको इन्टरसेक्ट गरेको ठाउँबाट तल झर्ने, यसरी तल झर्नको लागि के गर्ने, फेरि तपाईँले यसलाई क्लिक गर्ने। ल एरोलाई क्लिक गर्छु भने पनि त्यसलाई एरोलाई क्लिक गरिदिएँ मैले। एरोलाई क्लिक गरेर तपाईँले यहाँबाट सुरु गर्दा सर्लक्क तल जानुहुन्छ। अब यसरी तल जाँदाखेरि नि तपाईँको जाँदाखेरि लाइन अलिक बाङ्गो भइदिन सक्छ होला है। बाङ्गो नहोस् र सिधा लाइन तानौँ, जतिसुकै मैले हातले तलमाथि गरे पनि मेरो सिधा नै बनोस् भन्न जान्नको लागि सिफ्ट थिचेर ड्र्याग गर्दै तपाईँले अथवा लेफ्ट क्लिक गरेर त माउसको लेफ्ट क्लिक गरेर तपाईँले तल तान्नुभयो भने तपाईँको लाइन जहिले पनि सिधा भन्छ सिफ्ट थिचेपछि है। त्यसमा मैले सिफ्ट थिचेर तपाईँको माउसलाई लेफ्ट क्लिक गरेर मैले स्याहार तल तानेपछि हेर्नुहोस् त सिधै जतिसुकै गरे पनि मेरो सिधा नै बन्छ, जति स्पिडमा गरे पनि सिधा बन्छ। यसलाई ल्याएर ट्याक्क ल्याएर यहाँ राखिदिने, यो आयो तपाईँको ब्लू कलरको भएको छ। अब तपाईँले यसलाई ब्लू कलरलाई ब्ल्याक कलर गरिदिए पनि भयो है। अब यसलाई अलिकति मैले होइन तल झर्दाखेरि डटेड लाइन बनाउँछु भन्दाखेरि हेर्नुहोस् त यहाँ फर्म्याट सेप्स डिस्प्ले भइरहेको हुन्छ। ल अहिले एकछिनको लागि मैले फर्म्याट सेपलाई डिलिट गरिदिएँ। अब मैले फेरि यसलाई के गर्छु, यसलाई क्लिक गर्छु, राइट क्लिक गर्छु अनि हेर्नुहोस् त यहाँ फर्म्याट सेप्स पनि यहाँ हुन्छ है। तपाईँले त्यहाँ छेउमा फर्म्याट सेप नहुँदाखेरि यो आइहाल्यो है। अब यसलाई तपाईँले के गर्नुहुन्छ साथी, यो डटेड लाइनले देखाइदिए पनि हुन्छ है। यहाँ हेर्नुहोस् त ड्यास टाइप भएको छ। यसलाई ड्यास टाइपमा तपाईँले पहिलो लाइन भनेको प्लेन हो, दोस्रो भयो डटेड अलिक मसिनो डट, अर्को थोप्लो डट, तेस्रो अनि चौथोमा यो 1 2 3 चौथोलाई तपाईँले हेरिदिनु अलि राम्रो देखिन्छ, यस्तो खालको डटेड लाइन आयो। अब यो डटेड लाइन आइसके पछाडि जहाँ छोइएको छ यो मोड हो। अब मोड हो भने यसलाई मैले अलि सानो गरेँ, एकछिन मैले क्लिक गरेर बाहिर झिकिदिएँ। अब यो लाइन भनेको 25, यो लाइन भनेको 30, भने 25 र 30 को बिचमा थियो भने त 27.5 हुन्थ्यो, मोटामोटी 28 होला कि भन्ने कुरो अन्दाज। तर 28 भनेर देखाउनु परेन, तपाईँले सिधै यो ठाउँ भनेको मोडको ठाउँ हो भनेर भनिदिए भइगयो नि त। यसको लागि के गर्ने, फेरि इन्सर्टमा जाने, इन्सर्टमा गएर फेरि सेप्समा जाने, इलुस्ट्रेसनभित्र सेप्समा गएर एउटा टेक्स्ट बक्स हुन्छ यो ए लेखेको, तपाईँले यहाँ गएर कहीँनिर तपाईँले एउटा टेक्स्ट बक्स क्रिएट गर्ने अनि मोडलाई MODE मोड भनेर लेख्ने। अब मोड लेखिसके पछाडि तपाईँको यो मोडको साइज हेर्नुहोस् त, क्यालिब्रीको 11 छ, अलिक सानो गराइदिने यसलाई 5 6 7 ल 8 गरिदिन्छु, यसलाई 8 साइजको गराइदिएँ मैले, सानो बन्यो। सानो बनिसकेपछि तपाईँले अलि मोड यी पनि हरायो, तपाईँले यो टेक्स्ट बक्सलाई ड्र्याग गरेर सर्लक्क ड्र्याग गरेर यहाँ ल्याएर राखिदिने यहाँ। ओहो यो त एकदम मोड त कस्तो भद्दा पो देखियो। त्यसमै यसलाई तपाईँले सजिलो गर्न सक्नुहुन्छ नि त। हेर्नुहोस् त सेप फर्म्याटमा गएको बेलामा तपाईँले यहाँ हेर्नुहोस् त फिल भन्ने छ, तपाईँले पहेँलो थिच्ने बित्तिकै सबै पहेँलो भइदियो। अब यहाँ तपाईँले कलर चेन्ज गर्न पाउनुहुन्छ, यहाँ अप्सनमा गएर तपाईँले यसलाई हेर्नुहोस् त यहाँनिर नो फिल भन्ने हुन्छ। ल नो फिल भयो भने तपाईँको त्यहाँबाट उडिदियो, ट्रान्सपरेन्ट भइदियो।
अनि अझै लाइन देखिरहेछ, सेप्स आउटलाइनमा जान्छ हेर्नुहोस् त। सेप आउटलाइनलाई फेरि क्लिक गर्ने, तपाईँले फेरि के त नो आउटलाइन गरिदिने। नो आउटलाइन गरेर तपाईँ बाहिर झिक्नुहोस् त, हरि त यो ठाउँ भनेको मोडको ठाउँ हो भनेर आइहाल्यो। अब मोडलाई यहीँ छोडे पनि भयो, होइन भने मोडलाई अलिकति ड्र्याग गरेर म यहाँ अट्छ जस्तो लाग्छ मलाई, यो बिचमा अटेर छ यसलाई यहाँ राखिदिन्छु भनेर पनि पाइयो। अझै सानो गर्न मन लाग्छ भने तपाईँले अझै एउटा फन्ट घटाइदिनुहोस्, 7मा राखिदिनुहोस्, अथवा मोडलाई यहाँ ओ मात्रै लेखिदिनुहोस्। यसरी हाम्रो के भयो त भन्दा मोड बन्यो। ल अब हेर्नुहोस् त, चक्क मजाले मोड बनिहाल्यो। अब तपाईँले एकचोटि सब टक्क टक्क प्रिन्ट प्रिभ्यू गरेर हेर्दाखेरि यसरी बनिहाल्यो। त यही खालको सोलिड क्वेसन माथि हुन्छ, तपाईँले यो सार्नुहुन्न, यसरी प्रिन्ट प्रिभ्यू भएर आइराखेको हुन्छ। अब माथि सिम्बल नम्बर, रोल नम्बर त तपाईँको इन्स्ट्रक्टिभ भिडियोमा देखाएकै छ, सिकिहाल्नुहुन्छ। यो भयो मोड पनि देखायो, रिक्वायरमेन्ट नम्बर ए र बी पनि यही भयो, ए पनि यही भयो, रिक्वायरमेन्ट नम्बर बी पनि यही भयो। ल ए र बीको सोल्युसन आइसक्यो। अब के गर्ने साथी हो भन्दा फ्रिक्वेन्सी पोलिगन र फ्रिक्वेन्सी कर्भ। फ्रिक्वेन्सी पोलिगन र फ्रिक्वेन्सी कर्भ त हिस्टोग्रामबाटै बन्ने कुरो हो नि त, हिस्टोग्रामको अप्पर मिड पोइन्टबाट ल्याउने कुरो हो। त्यसभए हिस्टोग्रामको अप्पर मिड पोइन्टबाट ल्याउनको लागि तपाईँले यसलाई सर्लक्क कपी गर्नुहुन्छ। कपी गरिसकेर तपाईँले यहाँ तलपट्टि एउटामा पेस्ट गरिदिने ठाउँमा, किनकि यो पेस्ट गर्ने। अब पेस्ट गर्दाखेरि सर मेरो त यो किन माथि मोड लोकेट गरेको इन्टरसेक्ट गरेको कुरो आएन, त्यो आउन पनि हुँदैन, किनकि यो त हामीले पछि एड गरेको कुरो हो नि त, यो आफूले इन्सर्ट गरेको कुरो पछि हो, हामीले त यहाँबाट सिलेक्सन गरेको थियौँ, त्यो हाम्रो इनबिल्ट कुरालाई मात्रै यहाँबाट कपी गरेको र यही नै ल्याउन खोजेको मैले। अब यसलाई मैले सिलेक्सन गरिकन तपाईँलाई फ्रिक्वेन्सी पोलिगनमा लाने हो भने के हुन्छ हेर्नुहोस् है त। यसलाई सिलेक्सन गरियो, सिलेक्सन गरिसकेर एकचोटि आफैले है, म तपाईँलाई पहिला एकचोटि नर्मल विद्यार्थी हुँदाखेरि के हुन्छ भनेर हेरौँ, गल्ती नै पहिला म सिकाउन खोजिरहेको छु, यस्तो गर्दाखेरि के हुँदो रहेछ भनेर। ल यसलाई मैले सिलेक्सन गर्ने, यो सबै पिलर सिलेक्सन भयो, बिचमा तान्ने बित्तिकै फेरि इन्सर्टमा जाने। अब फ्रिक्वेन्सी पोलिगन त तपाईँलाई थाहा छ नि, एउटा सर्टेन यो बेल कर्भ सेल्फ कर्भ जस्तो हुन्छ, पहाड जस्तो चित्र भन्न खोजेको। अनि यहाँ हेर्नुहोस् त कुन चाहिँ होला जस्तो लाग्छ भन्दाखेरि तपाईँलाई ए रिकमेन्डेडभित्र यहाँ हेर्नुहोस् त पाइ चार्टको माथिपट्टि यो डन्डी छ नि त, यो लाइनहरू यसैबाट त बन्छ होला, यहाँबाट देखिएन भने यहाँ पनि हुनसक्छ। ल त्यसो भए यसैमा मैले गएँ, कुनै न कुनै अप्सन्स तपाईँले एकचोटि क्लिक गर्नुहोस् त, त्यहाँ फ्रिक्वेन्सी पोलिगन भन्छ। यसलाई छोएर हेर्नुहोस्, यसैबाट फ्रिक्वेन्सी पोलिगन बनिगयो, तर यसमा डट कहीँ पनि देखिएन। त्यसो भए यहाँ हेर्नुहोस् त डटवाला चाहिँ यसरी गऱ्यो भने त फ्रिक्वेन्सी पोलिगन बन्यो नि त, अब फ्रिक्वेन्सी पोलिगन बन्यो। ल फ्रिक्वेन्सी पोलिगन एक्स एक्सिसले यहाँ पनि एक्स एक्सिसले छोयो। अब फ्रिक्वेन्सी पोलिगन त बन्यो, तर मलाई त चाहिएको हिस्टोग्राम माथि फ्रिक्वेन्सी पोलिगन चाहिएको नि त, कस्तो भन्नाले यी यस्तो चाहिएको, मैले सिट 6मा देखाएको छु यस्तो चाहिएको। तर अहिले भर्खर गरेको काममा त फ्रिक्वेन्सी पोलिगन मात्रै देखियो, हिस्टोग्राम त हरायो। त्यसभए कन्ट्रोल जेड गरिदिने, अहिले त्यो भएको छैन, त्यहाँबाट नजाउँ। त्यसभए हामीले हिस्टोग्राम माथिपट्ट पोलिगन राख्नु छ भने फेरि हिस्टोग्राममा गएर क्लिक गर्ने, क्लिक गरिसकेपछि राइट क्लिक गर्ने, अब सिलेक्सन गरेर राइट क्लिक गर्ने। राइट क्लिकमा गइसकेपछि तपाईँले सिलेक्ट डाटा भन्ने देख्नुहुन्छ अप्सन, हेर्नुहोस् त यहाँ सिलेक्ट डाटा भन्ने अप्सनमा तपाईँले क्लिक गर्ने। अब सिलेक्ट डाटामा तपाईँले त्यही हिस्टोग्राममा गएर पोलिगन एड गर्ने हो नि त, पोलिगन गएर एड गर्ने भएकोले तपाईँले यहाँ एड भन्ने कुरो तपाईँले यहाँ थिचिदिनुहुन्छ, एड थिच्नुहुन्छ। एड थिचेपछि अब तपाईँले के एड गर्न खोज्नुभएको त त्यो नाम लेखिदिने, सिरिजको नेम भन्नुको अर्थ तपाईँले पोलिगन लेखिदिनुहोस् न, अहिले धेरै फ्रिक्वेन्सी पोलिगन लेखे पनि भयो, अहिले POLYGON मात्रै लेखिदिएँ किनकि पुरै लेखिराख्नु पर्दैन, फ्रिक्वेन्सी पोलिगन अथवा FP लेखे पनि फरक त परेन किनकि पछि हामीले नेम चेन्ज गरिहाल्छौँ। अनि सिरिज भ्यालुमा इक्वल टु 1 भनिराखेको हुन्छ। अब यो इक्वल टु यहाँ 1 भएकोले हेर्नुहोस् त एउटा मात्रै कोलममा तपाईँको त्यहाँ कहीँ कहीँ पहेँलो स्याडो भइराखेको होला, आइसकेको छ यहाँ। त्यसो भए तपाईँले एउटालाई मात्रै होइन, तपाईँले पुरैलाई उडाउनु पर्ने हुन्छ। तपाईँले यसलाई डिलिट गरिदिनुहोस्। अनि यहाँ कर्सर ब्लिङ्क भइरहेको छ, यो ब्लिङ्क भइरहेको कर्सरमा अब तपाईँले भ्यालु हालिदिने। कहाँ छ त्यो भ्यालु भन्दाखेरि क्वेसनको भ्यालु फ्रिक्वेन्सीहरूलाई हेर्नुहोस् त, वर्कर्सलाई यो जिरोलाई पनि काउन्ट गर्ने गरी है, जिरोलाई काउन्ट गरेन भने एक्सेसलाई छुँदैन। त्यसमै यहाँ जिरोलाई सेलेक्सन गर्ने अनि सर्लक्क लेफ्ट क्लिक गर्दै तपाईँले यसलाई ड्र्याग गरेर यहाँसम्म ल्याइदिने। यसरी लेफ्ट क्लिक गरेर ड्र्याग गरेर तपाईँको यो ठाउँबाट यहाँसम्म गइसक्यो। अनि तपाईँले थिचिदिने ओके। ओके थिच्ने बित्तिकै फेरि यहाँ पनि एउटा ओके थिचिदिने। ओके थिचेपछि तपाईँको अघिवाला फिगरलाई गएर हेर्नुहोस् त, दुईवटा तपाईँको हिस्टोग्राम बनिरहेको हुन्छ, दुईवटा हिस्टोग्राम बन्यो। ल, एउटा हिस्टोग्राम खैरो कलरको जुन हामीले अघि नै बनाएर कपी एन्ड पेस्ट गरेको थियौँ, त्यसैको छेउमा अर्को यो अरेन्ज कलरको हिस्टोग्राम पनि बनिदियो। हामीले त पोलिगन बनाउन खोजेको हो नि त, अहिले त फेरि क्वेसनले फेरि हिस्टोग्राम थपिदियो।
त्यसले के गर्ने भन्ने कुरो गर्दा तपाईँ पहिलोवाला पिलरलाई सिलेक्सन गर्ने र यसलाई हिस्टोग्रामलाई पोलिगनमा चेन्ज गरिदिने। चेन्ज गर्नको लागि के गर्ने भन्दा राइट क्लिक गर्ने। फेरि एउटा मात्रै भएको छ है, फेरि हेर्नुहोस् त एउटा मात्रै पिलर सेलेक्सन भयो, बाहिर निस्किने पहिले एकचोटि अघिको ठाउँमा जाने, एकचोटि कुनै पिलरमा सेलेक्सन गरेपछि ट्याब हानिदिने बित्तिकै सबै सेलेक्सन भयो। अब राइट क्लिक गर्ने। राइट क्लिक गरिसकेपछि तपाईँले यो हिस्टोग्रामलाई चेन्ज गर्न खोज्नु भएको नि त, राइट क्लिक गरेर अप्सन्समा तपाईँको कहीँ न कहीँ चेन्ज भन्ने कुरा होला। यी हेर्नुहोस्, चेन्ज यहाँ छ, चेन्ज सिरिज चार्ट टाइप भनेर तपाईँले चेन्जमा क्लिक गरिदिने। चेन्जमा क्लिक गरिसकेपछि तपाईँले एउटा डायलग बक्स फेरि पाउनुहुन्छ। डायलग बक्स पाउँदाखेरि तपाईँसँग भएको कुन चाहिँ पोलिगन होला भन्दाखेरि यहाँ यसरी क्लिक गरेर यहाँ हेर्नुहोस्। अब यहाँ हेर्नुहोस्, तपाईँ कहीँ न कहीँ आउनुहुन्छ। ल सुरुमै एकचोटि मैले क्लिक गरेर हेरेँ नि त, सुरुमा क्लिक गर्दाखेरि यो अनुहार देखायो कि देखाएन? देखायो भने यही हो मेरो लागि चाहिने हिस्टोग्राम। यसलाई क्लिक गर्दाखेरि के आउँछ, यो पनि आयो, तर यतापट्टि पनि एउटा नम्बर देखाइरहेछ, यतापट्टिको नम्बर किन चाहियो र? त्यसभए पहिल्यै मेरो लागि फिट हो, पहिलोलाई क्लिक गरिदिएँ अनि के गरिदिन्छु मैले यहाँ ओके गरिदिन्छु। ओके गर्ने बित्तिकै हिस्टोग्राम बन्यो कि बनेन? बन्यो। सर हिस्टोग्राम बन्यो, पोलिगन पनि बन्यो। पोलिगन बनिसके पछाडि मलाई चाहिँ यहाँ त के देखियो, डट डट देखिन नि, अप्पर मिड पोइन्टमा मलाई थोप्लो बनाउन मन लाग्यो, त्यसले थोप्लो बनाउन ठुलो कुरो छैन। तपाईँले यही फ्रिक्वेन्सी पोलिगनवालालाई तपाईँले क्लिक गर्नु, ए कलर पनि चेन्ज गर्न सक्नुहुन्छ है तपाईँले यहाँबाट। अहिले यो मलाई अरेन्ज कलरको छ, मैले यसलाई के गरिदिन्छु भन्दा अलि रेड कलर गरिदिन्छु, ल यो रेड कलर गरिदिन्छु भन्न पनि पाइयो, होइन म अर्को ब्लू कलर गर्छु भन्न पनि पाइयो। डट थप्न खोज्नु भएको होइन त, ए त्यसपछि जाउँ त, यहाँ क्लिक गर्ने, यसरी यहाँ क्लिक गर्ने, क्लिक गरिसकेपछि डटवाला त यहाँ छ नि त, यसरी डट थपिदिने, यसरी डट थप्ने, डटलाई मैले अरेन्ज कलरकै आइरहेको छ। तपाईँले अब अरेन्ज कलर यो अब यो डटलाई मात्रै छोइदिनु भयो भने त्यसलाई पनि अब चेन्ज गरेर पाउनुहुन्छ। यी डटलाई छुनेपछि हाम्रो यो यसलाई मैले क्लिक गरिदिएँ, यो पनि हाम्रो ल के भने यसलाई किन भएन, यो पनि चेन्ज चाहिँ हुन्छ है साथी। ल अहिले मैले समय खेर गरिनँ, अरेन्जै छोड्दा पनि फरक त पर्दैन थियो नि त, अघि नै पनि केही फरक चाहिँ परेन है। ल त्यसमै मैले के गर्दैछु त भन्दा साथी हो, यसलाई मैले डट राखिदिएँ। डट राखिसके पछाडि के गर्नु पर्यो भन्दा यहाँ नाम चेन्ज गरिदिने। ल साथी हो, हिस्टोग्राम छँदैछ, हिस्टोग्रामको छेउमा एउटा कर्सर राखेर ब्लिङ्क गरेर स्पेस दिएर histogram SHOWING histogram showing frequency polygon लेखिदिने, frequency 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 POLYGON frequency polygon भनेर यसरी हामीले नाम क्लिक गरिदियौँ। अब तपाईँले यसलाई अलिकति सानो बनाइदिन्छु भन्न पनि पाउनुभयो है, यसरी सानो बनाउन पाउनुभयो। यसो गरिसकेपछि तपाईँले माथि टाँस्नुभयो, यो भनेको रिक्वायरमेन्ट नम्बर के हो त, यो भनेको रिक्वायरमेन्ट नम्बर सी हो। फ्रिक्वेन्सी पोलिगन त बनायौँ, फ्रिक्वेन्सी पोलिगन बनाइसकेपछि के गर्नु पर्यो भन्दा फ्रिक्वेन्सी कर्भ पनि बनाउनु पर्यो। फ्रिक्वेन्सी कर्भ बनाउनको लागि फेरि मैले सिलेक्सन गरेर कपी गरेँ, कपी गरेर तलपट्टि गएर मैले फेरि के गरिदिन्छु, पेस्ट गरिदिन्छु यहाँ गएर। ल यहाँ गएर पेस्ट गरिदिएँ। अब पेस्ट गरेर तपाईँले यसलाई के गर्नुहुन्छ, फ्रिक्वेन्सी पोलिगनलाई यहाँ राख्नुहुन्छ। अब फ्रिक्वेन्सी पोलिगनलाई यहाँ राख्दाखेरि तपाईँले के गर्नुपर्ने भयो भन्दाखेरि जुन लाइन तान्नु भएको छ, जुन लाइन, यसलाई मैले अलिकति कलर चेन्ज गरिदिन्छु। ल यहाँ ब्लू कलरमा गइदिएँ म, डटेड त बरु अरेन्जै होस् केही फरक परेन, त्यसलाई पनि चेन्ज गर्न सकिन्छ, त्यतापट्टि अहिले फरक परेन। यसलाई अब हामीले के गर्नु पर्यो साथी हो, यसलाई हामीले कर्ली तान्नु पर्यो। पोलिगन भनेको स्ट्रेट लाइन हुन्छ है, पोलिगन भनेको स्ट्रेट लाइन हुन्छ, तर हाम्रो पोलिगन भन्दा अलिकति थोरै घुमाउरो बाटुलो खालको हुन्छ कर्भ। त्यसमै तपाईँले कर्भलाई तपाईँले एउटा सिलेक्सन गर्नुहुन्छ। सिलेक्सन गरिसकेपछि हेर्नुहोस् त, फेरि यहाँ गएर चार्ट डिजाइनभित्र यो पाइ चार्टको छेउमा यो थोप्ला थोप्ला मात्र देख्नुहुन्छ नि, यो थोप्ला थोप्लालाई क्लिक गर्ने। क्लिक गरिसके पछाडि कुन चाहिँमा जाँदाखेरि कर्भ बन्छ भन्दाखेरि यो भनेको त पुरै स्ट्रेटै छ, यो पनि पुरै स्ट्रेटै छ। तपाईँ यहाँ जाने बित्तिकै के भन्छ भन्दाखेरि यो भनेको कर्भ बनिदियो। ल त्यसमै माथिको दुईटामा भिन्नता पाउनुभयो, यो स्ट्रेट छ, यो अलिकति कर्ली छ, यो पोलिगन हो, यो भनेको कर्भ हो। अब त्यसमा यसलाई नाम चेन्ज गरिदिनुहोस्, histogram showing frequency curve, frequency curve. ल यति भइसके पछाडि हाम्रो यो कुराकानी पनि मिल्यो, रिक्वायरमेन्ट नम्बर एले भनेको कुरा आयो। अब सर एकचोटि मलाई यो नम्बर राख्न मन लाग्यो नि सर भन्ने कुरा आउँछ। यसलाई तपाईँले कुनै पनि सेलमा जहाँ तपाईँले डाटा लेभल राख्न खोज्नु भएको छ यहाँ गएर तपाईँले क्लिक गरेर ए प्लसमा गएर एड डाटा लेभल गर्दाखेरि सबैको माथिपट्टि यसरी डाटा लेभल आउँथ्यो है। तपाईँहरूलाई यो मैले अघि नै पनि भनिसकेको थिएँ, यो कुरो पनि तपाईँहरूलाई मैले सेयर गरेँ।
अब क्वेसन नम्बर 1 मा जे जे सोधेको थियो मैले सेयर गरेँ। अब अलिअलि हेर्नुहोस् है, फेरि तपाईँहरू अप्ठ्यारो चाहिँ नमान्नुहोस्। अब मैले सिकाएको कुराबाट 100% आउनुपर्छ भन्ने पनि होइन। तपाईँहरूले अलिअलि आफैले यो छुने त्यो छुने भन्ने क्लिक गर्ने, यहाँ क्लिक गर्ने, त्यसो क्लिक गर्ने गर्दा गर्दै आइहाल्छ। तपाईँहरूले जसरी एउटा मोबाइल किन्नुहुन्छ नि, एउटा तपाईँसँग भएको स्मार्टफोनलाई कसैबाट ट्रेनिङ लिएर चलाउनु भएको नि, मैले धेरैपल्ट भनिसकेको छु, चलाउँदै चलाउँदै जाने त हो नि। एक्सेल पनि चलाउँदै चलाउँदै आउने कुरो, थिचेर यताउति थिचेर तपाईँको यो सेल बिग्रिहाल्यो भने पनि फेरि कन्ट्रोल जेड गरेर पुरानो ठाउँमा आइहाल्छ। त कन्ट्रोल जेड र कन्ट्रोल why, control Z भनेको तपाईँको हाम्रो एउटा कामलाई जुन रिडु गरेको छ त्यसलाई अन्डु गरिदिने, अनि कन्ट्रोल why गरेर जे पनि रिडु गरिदिने। त यो कन्ट्रोल जेड र कन्ट्रोल why भन्ने अप्सनसँग तपाईँले प्ले गरिराख्नु होला, अगाडि बढ्नलाई नडराउनु होला। अब हेर्नुहोस् त, तपाईँको प्रिन्ट प्रिभ्यू गरेर हेरौँ है। प्रिन्ट प्रिभ्यूमा कुन कुन तपाईँको पुग्यो पुगेन। प्रिन्ट प्रिभ्यूमा यो अलिकति तलपट्टि झरे जस्तो लाग्यो, किन यसको नाम हरायो नि त, हेर्नुहोस् त नाम हरायो। त्यसमा के गर्ने, अलिकति यसलाई सानो बनाइदिने होइन। यसलाई तपाईँले के गर्नु पर्यो त भन्दा यसलाई अलिकति सानो बनाइदिनुहोस्, अलिकति यसरी सानो बनाइदिनुहोस्, अनि यसलाई यसरी माथि सार्नुहोस्। सार्नु त पऱ्यो नि, यसरी प्रिन्ट प्रिभ्यूमा सबै देखिनु पऱ्यो नि त, अनि बल्ल आउँछ होला। अब यो अझै पनि घटिरहेको छ, हेर्नुहोस् त, अझै पनि घटिराखेको छ। त्यसभए तपाईँले यसलाई अलिकति यो छैन, यसलाई डिलिट गरिदिनुहोस्। तपाईँले हेर्नुपर्छ है प्रिन्ट प्रिभ्यूमा। हुन त यहाँ हेर्ने बित्तिकै तपाईँलाई यसलाई बिचमा क्लिक गर्ने बित्तिकै यो पेजमा पेज नम्बर 1 मा पुग्यो कि पुगेन थाहा हुन्छ है। ल पुगिहाल्यो, पेज नम्बर 1 भित्र अँटिरहेछ, अँटिरहेछ है। पेज नम्बर 1 मा पुगेको छ भने तपाईँको आउँछ। ल कन्ट्रोल पी गरेर हेर्नुहोस् त, ठ्याक्कै आइ सबै अँट्यो। अनि यस्तो प्रिन्ट गरेर देख्ने बित्तिकै एक्जामिनर मक्ख पर्छ कि पर्दैन? यसरी हुन्छ। यो ए र बी यसैमा छ, सी यहाँ छ, यसलाई डी लेख्न बाँकी छ, यस्तो लेखिदिने कि यसलाई। अब तलपट्टि के गरिदिने, डी, ट्याक्क पारेर डी लेखिदिने। अनि तपाईँलाई यसो एकचोटि प्रिन्ट गरेर हेर्नुहोस् त। अब कन्ट्रोल एस पनि गरी बेला बेला कन्ट्रोल एस गर्न नबिर्सिनु है, कन्ट्रोल पी। ए यो पेजको प्रिन्ट प्रिभ्यू यस्तो हुन्छ, ए र बी यसैमा छ, सी यहाँ छ, डी यहाँ छ। यो क्वेसन त तपाईँले टाइप गर्नुभएकै हुन्न, एक पेजमा मजाले अट्ने गरी आइरहेको हुन्छ, होइन भने सानो ठुलो गरिदिने, मस्त मार्क्स आउँछ। ल त्यसो भए मैले क्वेसन नम्बर 1 मै अलिकति तपाईँलाई समय दिएँ, एकचोटि सिकिसकेपछि सजिलो हो नि त। अब तपाईँलाई मैले अर्को प्रश्नतिर लगेँ। हेर्नुहोस् त साथी हो, लागोस् टाइम केही छैन, सिक्नु त पऱ्यो नि। फेरि ड हिस्टोग्राम, अघिभन्दा यसमा के फरक छ भन्ने कुरो गर्दा हेर्नुहोस् त, यसलाई तपाईँले काम गरिदिनु चाहिँ यसलाई कपी गरेँ मैले, अथवा टाइप गर्दाखेरि नै तल तपट्टि यसलाई फेरि मैले सोल्युसनतिर लाँदैछु, धेरै मैले यसलाई गर्दिनँ। यसलाई मैले पेस्ट गरेँ कन्ट्रोल भी गरेर। अब सबैको ग्याप त सेम हुनु पऱ्यो नि। हेर्नुहोस् त, यहाँदेखि लिएर यहाँसम्मको सबैको ग्याप 10, तर यो चाहिँ 20 छ। त्यसो भए यसलाई तपाईँले दुई टुक्रा टुक्राइदिने। 50देखि 60 छ भने 50देखि 70 र 70देखि 80 जानुपर्ने हो नि त। त्यसमै तपाईँले यसलाई चाहिँ 60देखि 70 गर्नु पऱ्यो पहिला। त यसलाई मैले 60देखि 70, 60 10 ड्यास 70 गर्छु। अनि अर्कोमा के गर्छु त भन्दा 70देखि 80 गर्छु। अनि बल्ल तपाईँको यो 60देखि 80लाई दुई भागमा बाँडियो। 60देखि 80को 16 जना थियो, यसलाई दुईवटा क्लासमा बाँड्दाखेरि के गर्नु पऱ्यो, यसमा पनि 8, यसमा पनि 8। अब यसमा पनि 8 8 गरिदियो भने अब हिसाब त बनिगयो। त्यसमै यसलाई तपाईँले फिनिसिङ टच गर्नुहुन्छ, होममा गएर तपाईँले यसलाई अल बोर्डर गरिदिनुहुन्छ। सर अड नम्बरमा भने के गर्ने, पोइन्ट पोइन्टमा राख्ने भन्दाखेरि जनरली अड नम्बरवाला ब्रेक गर्ने गरी दिँदैन, दिइहाल्यो भने पनि गर्नु चाहिँ पर्यो, किनकि हिस्टोग्राममा तपाईँको पुरै कुरो तपाईँले यसरी इक्वल ग्यापमा राखेर जानुपर्छ भन्ने कुरो बिर्सिनु भएन। म्यानुअलीमा पनि त्यसरी गर्ने गर्नुभएको थियो। अब बाँकी यसको काम के गर्ने भन्ने कुरो जानिसक्नु भएको छ, मैले अघि भनेको ठाउँबाट जानुहोला, कुरो मिलिहाल्छ। त यो प्रश्नलाई कसरी क्लासको ग्याप मिलाउने भनेर सिकाउनुको लागि मात्रै हो, अहिलेलाई मैले यसलाई छोडेँ। त क्वेसन नम्बर 2 कम्प्लिट गर्ने काम तपाईँहरूलाई घरमा बसेर तपाईँहरूलाई आज होमवर्कको रूपमा दिएँ है त, यसलाई गर्नुहोला। अब क्वेसन नम्बर 3 हेर्नुहोस्, यो सबभन्दा महत्त्वपूर्ण कुरो। यसमा के गर्नु पर्यो, तपाईँलाई त हिस्टोग्राम बनाउनको लागि त कन्टिन्युस सिरिजको ग्राफिकल प्रेजेन्टेसन हो नि त हिस्टोग्राम, तपाईँलाई त इन्डिभिजुअल सिरिज दिएको छ। त यो इन्डिभिजुअल सिरिजमा हामी हुन्छ भने यसलाई पहिला के गर्नु पर्यो, क्लास इन्टरभलमा राखेर तपाईँले पहिला क्लास साइज आफूले बनाउनु पर्यो। स्टक्स रुल, स्टक्स रुलको माध्यमबाट हामीले सुटेबल क्लास साइज पत्ता लगाउने, स्मलेस्ट भ्यालु निकाल्ने, लार्जेस्ट भ्यालु निकाल्ने, अनि त्यसपछि हाम्रो इन्डिभिजुअल सिरिजबाट हामीले क्लास इन्टरभलमा जाने, यो सबै कुरा हामीले भिडियो नम्बर 2, मेरो क्लास लेक्चर नम्बर 2 मा गएर हेर्नुहोला। यही प्रश्नको नै मैले सोल्युसन गरेको छु र भिडियो लेक्चर 2 नम्बरमा, भिडियो लेक्चर 2 को 15 मिनट पछाडिको पार्टमा हेर्नुहोला, यसैको सोल्युसनलाई मैले क्लास साइजमा राखेको छु र त्यो क्लास साइज निकाल्ने काम फेरि आफैले गर्नुहोस् अनि तपाईँले हिस्टोग्राम बनाउनुहोस् है त। यसको भिडियो लेक्चर 2 छ, युट्युबमा अलरेडी अपलोडेड छ, तपाईँहरूले भेट्नु भएन भने यो यसैको डिस्क्रिप्सनमा मैले त्यो भिडियो लेक्चर 2 पनि हालिदिन्छु है त, ताकि गरेर हेर्नु होला। 15 मिनटमा यही प्रश्नको सोल्युसन क्लास इन्टरभलमा निकालेको देखाइएको छ, त्यहाँनिर गएर त्यही प्रश्नलाई मैले यहाँ पैँचोमा गरेर लिएर आएको छु। ल, त्यसो भए मैले यहाँसम्म आउँदा हिस्टोग्रामको बारेमा इन डिटेल कुरा मैले तपाईँहरूलाई सेयर गरिसकेँ। अब हामी एउटा अन्तिम टपिक ओजाइभलाई पनि यसैमा चर्चा गरौँ है त। अर्को भिडियो नबनाएर यसैलाई कम्प्लिट गरौँ न, ताकि यो भिडियो भनेको ग्राफिकल प्रेजेन्टेसनको लागि इनफ भयो भन्ने कुरा आयो। त्यसो भए सिट नम्बर 12मा गएँ, तपाईँलाई के मागेको छ हेर्नुहोस् त एकचोटि साथी हो। ड्र ओजाइभ्स, ओजाइभ्स भनेको छ, ओजाइभलाई हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी कर्भ भन्छौँ। ओजाइभलाई अर्को शब्दले क्युमुलेटिभ फ्रिक्वेन्सी कर्भ भन्छ भने तपाईँलाई यो पनि कन्टिन्युस सिरिजकै रिप्रेजेन्टेसन हो ग्राफमा। यसलाई हामीले प्लेन पेपर भन्दा पनि ग्राफ पेपरै बनाउँछौँ, तर एक्सेलमा त सबै ग्राफ जस्तै हो, कुरो बुझिहाल्नुहुन्छ। त्यसो भए के गर्ने भन्दा यसको सोल्युसन गर्नतिर लाग्ने। सोल्युसन गर्दाखेरि पहिला हामीले के गर्नुपर्छ, लेस देन सिएफ ड्र गर्नुपर्छ लेस देन ओजाइभको लागि, मोर देन सिएफ ड्र गर्नुपर्छ मोर देन ओजाइभको लागि। त्यसो भए के गर्ने, पहिला ओजाइभ्स बनाऊ, अनि बल्ल तपाईँले यहाँ के के सोधेको छ, मेडियन, क्वार्टाइल, डिसाइल, पर्सेन्टाइल सबै निकाल्ने काम म एकैछिनमा सिकाइदिइहाल्छु। त्यसो भए के गरौँ भन्दाखेरि हामीले यसको सोल्युसनतिर लागौँ। ल, मैले प्रश्न त सार्नु पर्दैन थियो, सिधै सोल्युसन टाइप गर्नु पर्थ्यो तपाईँहरूले। ल, सोल्युसनमा के गर्ने भन्दाखेरि तपाईँलाई पहिला के गर्नु पर्यो त भन्दा लेस देन निकाल्नु पर्यो। लेस देन ओजाइभको लागि लेस देन क्लास बनाउनुपर्छ। लेस देन क्लास नलेख्ने, लेस देन मात्रै लेखिहाल्ने। अब तपाईँलाई यसलाई सबैलाई लेस देनमा कन्भर्जन गर्नु पर्यो। 100देखि 200 भनेको चाहिँ के भयो त, 100देखि 200लाई लेस देन 200 भन्छौँ, माथि 200 छ। अनि 200देखि 300लाई हामीले के भन्छौँ, लेस देन 300 भन्छौँ, लेस देन 300 भन्छौँ। यसो गर्दै गर्दै तपाईँ कहाँसम्म जानुपर्ने भयो, 1 2 3 4 5 6 7सम्म जानु पऱ्यो नि त। त्यसपछि यही ट्रेन्डलाई, सरी, यो दुइटालाई पहिला सिलेक्सन गर्ने, यो दुइटालाई सिलेक्सन गर्ने, अनि तपाईँको लेस देन 800 नयाँसम्म गइराख्ने, 500 600 700, हेर्नुहोस् त यहाँ छेउमा यो 1000 12 900 800मा यहाँसम्म गयो भने 800मा गयो, तपाईँको प्लसको छेउमा 800 आइरहेको हुन्छ। अब त्यसलाई यसरी सेन्ट्रलाइज गरिदिने है, सेन्ट्रलाइज गरिदिने, यसरी सेन्ट्रलाइज गरिदिने। अब तपाईँले यहाँनिर के तान्नुहुन्छ, फ्रिक्वेन्सी तान्नुहुन्छ लेस देनको सिएफलाई, हुन त आउने सिएफ हो, तर एफै लेखे पनि के फरक परेन। अब साथी हो के गर्नु पर्यो भन्दा यहाँको लागि नि तपाईँले लेस देन 200को फ्रिक्वेन्सी कति हो, 5 हो नि त। तर तपाईँले यो 5लाई 5 यसरी आफूले यहाँ किबोर्डबाट 5 टाइप नगर्ने, फर्मुलाबाट तान्ने। फर्मुलाबाट टाइप यो 5लाई यहाँ तल सार्नुभयो भने तपाईँले ड्र्याग गरेर बाँकी कुरोलाई तान्न सक्नुहुन्छ कि। हुन त 5 अनि 5 र 15 जोडेर अर्कोमा 20 मुखले जोड्न थाल्नुभयो भने तपाईँ एक्सेलमा बसेको त कामै भएन नि त। त्यसो भए तपाईँले यहाँ गएर फर्मुलाबाट निकाल्नको लागि यो 200को सामनेको राइटतिर तपाईँले एउटा सिलेक्सन गर्ने, हरियो घेराले घेर्छ, तपाईँले सबभन्दा पहिला इक्वल टु थिच्ने। इक्वल टु थिचेपछि यो 5लाई मैले ल्याउनु छ त 5 टाइप नगर्ने, यो सेललाई टक्क तपाईँले सिलेक्सन गरिदिनुहोस्, त्यहाँ टक्रकै यो घेरिन थाल्छ अनि इन्टर हानिदिने, इन्टर हानिदिए 5 आइहाल्यो। अर्कोमा के गर्ने, यहाँको 5 भनेको त 5 प्लस 15 हो नि त। त्यसो भए 5 प्लस 15 मुखले नजोड्ने एक्सेलको फर्मुलाबाट इक्वल टु अनि के गर्नु पर्यो, यो 5मा है त, सरी यो 5मा कुन भ्यालु जोड्नु पर्यो, प्लस पहिला सिफ्ट थिएर तपाईँको प्लस आइहाल्छ। अनि यो 15 तपाईँले क्लिक गरिदिने, इन्टर हान्ने, इन्टर हानेपछि 5 र 15 जोडेर 20 आइहाल्यो। अब त्यसो भए तपाईँले यसको इम्प्याक्ट त यो भित्र परिसकेको छ नि त। त्यसो यहाँको फर्मुलामा यो फर्मुलाको पनि एडजस्टमेन्ट भइसकेकोले यो दुईटालाई सिलेक्सन गरेर ड्र्याग गर्ने होइन, यो 20 वालालाई मात्रै सिलेक्सन गर्ने, किनकि यो 5को इम्प्याक्ट यो 20मा परिसकेको छ। त्यसो यसलाई ड्र्याग गरेर तपाईँले सर्लक्क तलसम्म तानिदिनुहोस्, तपाईँको फ्रिक्वेन्सी आइहाल्यो। र यो टोटल फ्रिक्वेन्सी भनेको 15, जुन 115 थियो यही नै हो हाम्रो, यहाँ पनि 115 आइहाल्यो। त्यसपछि तपाईँले यसलाई फिनिसिङ टच गरिदिनुहुन्छ, यसलाई टक्क रक्क बक्समा हाल्नुहुन्छ अनि सेन्टर्ड गरिदिनुहुन्छ। सेन्टर्ड गरेपछि राम्रो भइहाल्यो लेस देन सिएफ। अब लेस देन सिएफको पनि बनाउँछौँ। अनि ओजाइभ्स भनेको छ, ओजाइभ्स भनेकोले हामीले मोर देन सिएफ पनि निकालिहाल्छौँ। त्यसपछि अलिकति मैले स्पेसलाई कमैले गरेँ, यहाँ मैले के गर्छु त मोर देनको क्लास पनि बनाइहाल्छु। अलिकति थोरै काम चाहिँ गर्नुपर्छ कि ओजाइभमा मोर देनको कुरा आयो। अब मोर देनको कुरा आइसकेपछि हामीले के गर्नुपर्ने भयो भन्दाखेरि फेरि अब यसलाई हेरेर यो 100देखि 200लाई त हामीले के गर्ने भयो, मोर देन 100 लेख्नुपर्ने भयो नि त। तलपट्टि कति लेख्नु, मोर देन 200 लेख्नुपर्ने भयो नि त। अब यो दुईटालाई लेख्ने बित्तिकै बाँकी त यसले प्याटर्न फलो गरिसक्यो। अनि मोर देन 700सम्म आउने भयो। अब तपाईँले ड्र्याग गरेर जहाँसम्म 700को प्लस आउँदैन नि तबसम्म गइरहनु, ड्र्याग गरिरहने। हेर्नुहोस् त कति 300 400 500 600 700मा आएर ट्याक्क रोकियो।
यहाँ राइट साइडमा आउँछ। अनि यहाँ पनि पहिला फ्रिक्वेन्सी लेखौँ अनि बल्ल सेन्टर गरौँ नि त। ल फ्रिक्वेन्सी। ल अब तपाईँलाई मैले म्यानुअली, तपाईँ मेरो विद्यार्थीहरू, कतिपय विद्यार्थीहरूले पनि हेर्दै हुनुहुन्छ यो भिडियो पक्कै पनि होइन, यो मोर देन सिएफमा तलबाट जाऊ भनेर सुरु गर्न सिकाएको थिएँ मैले है त। म्यानुअलीमा यो 15 पहिला यहाँ लेख्ने, अनि 15मा गएर अर्को 12 जोड्ने यहाँ आउँछ, अनि त्यस पछाडि हाम्रो यहाँ 16 जोड्ने, यो 16 जोड्ने यहाँ आउँछ भनेर मैले सिकाएको थिएँ। अब यसरी तलबाट माथि ड्र्याग गर्ने सिस्टम हुँदैन कि एक्सेलमा। त्यसभए के गर्ने त, तपाईँ माथिबाट नै तल आउनुपर्छ अथवा लेफ्टबाट राइट ड्र्याग गर्न सकिन्छ अथवा माथिबाट तल ड्र्याग गर्न सकिन्छ। एक्सेलमा उल्टो ड्र्याग गर्ने सिस्टम छैन, फर्मुलाले भनेको छैन। त्यसमा के गर्नु पर्यो, माथिबाट सुरु गरौँ त। मोर देन 100मा सबै यो 115जना परेन र मोर देन 100मा कतिजना मान्छे पऱ्यो त, यो 115जना पुरै पऱ्यो। त्यसभए यो 115ले यहाँ टाइप नगर्ने, फर्मुलाबाट लिएर आउने, माथिबाट तान्नलाई इक्वल टु थिच्ने, अनि यो 115बाट सेललाई सिलेक्सन गरिदिने, इन्टर हानिने। त मोर देन 100 भनेको 115जना मान्छे हुन् भन्न खोजेको, ठिक। अब त्यसै मोर देन 200मा कतिजना परे भन्दाखेरि मोर देन 200मा 100देखि 200 यो 5जना परेनन्, बाँकी त सबै यिनीहरू सबै परे नि त। यिनीहरू सबै परे भन्ने कुरो गर्दा यो 115बाट 5 घटायो भने गयो नि त। त्यसभए हामीले इक्वल टु गर्ने, अनि यो 115बाट कुन भ्यालु घटाइदिने, यो 5 घटाइदिने, यो 5 घटाइदिने। यसलाई भएन नि त, यो 115बाट माइनस गर्नु पर्यो, अनि बल्ल यो 5को सेललाई घटाइदिने, इन्टर हानिदिने, 110 आइहाल्यो। अब यो 115बाट 5 घटेको इम्प्याक्ट यहाँ छ भने यो सेलमा त माथिको सेलको इम्प्याक्ट पनि आएकोले दुईटा सिलेक्सन गर्नु परेन। यो 110 वालालाई मात्रै सिलेक्सन गरेर यो तलपट्टिको प्लस गरेर तलपट्टि ड्र्याग गरिदिने, लास्टमा 15 चाहिँ देखिनुपर्छ यी 15, किनकि 700देखि 800को 15जना थियो नि त, त्यसै मोर देन 700मा 15जना। अब तपाईँले गरेको काम ठिक छ भन्ने कुरोको सङ्केत पनि आयो। यसलाई तपाईँले टक्रक्क टेबलको अनुहार दिने। अब के गर्ने सर भन्ने कुरा आउँछ। अब त्यसभए यसैलाई हेरेर तपाईँले ओजाइभ बनाउनुपर्छ। ओजाइभको लागि पहिला लेस देन ओजाइभ बनाउने, अनि अब त्यसपछि बल्ल मोर देन ओजाइभ बनाउने। सर क्वेसनले अहिले पो ओजाइभ्स भन्यो, त्यही भएर मैले लेस देन र मोर देन दुइटै बनाउन लाग्नुपर्छ भन्ने थाहा पाएँ। क्वेसनले ओजाइभ मात्रै भन्यो भने के बनाउने भन्दाखेरि तपाईँहरूलाई थाहा होला, जहिले पनि ogive means less than ogive, more than ogive होइन है। दुइटै भन्यो भने मात्रै दुइटै, नभए always less than ogive suggest गरिन्छ ल। अब त्यसभए के गर्ने भन्दाखेरि लेस देन ओजाइभको लागि काम गर्दैछौँ भने लेस देन ओजाइभको लागि हामीले बनाएको डाटालाई सिलेक्सन गर्ने, इन्सर्टमा जाने। इन्सर्टमा गइसके पछाडि तपाईँले अब कहाँबाट ओजाइभ होला, ओजाइभ भनेको त एउटा लाइन मात्रै हो नि त। ओजाइभ भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी कर्भ हो। कर्भ भनेको तपाईँको यो त कर्भ होइन, यो पनि कर्भ होइन, यो त चार्ट हो। कर्भ त यो भित्र छ। त यो भित्र गएपछि तपाईँको कर्भको केही न केही यस्तो आउँछ अप्सन। अब एउटालाई यसरी के गर्छ त, यो ओजाइभ होइन, यो पनि ओजाइभ होइन, यो पनि ओजाइभ होइन, यो पनि ओजाइभ होइन, यो पनि ओजाइभ। त यहाँबाट आइरहेको छैन, यहाँ तलबाट जानुहोस्, यो पनि होइन। अब यहाँ आइरहेको छैन भने तपाईँ यहाँ अझै मोर लाइनमा गएर पनि हेर्न सक्नुहुन्छ। मोर लाइनमा क्लिक गर्दा हेर्नुहोस् त कुन चाहिँ ओजाइभ होला, यहाँ छ त ओजाइभ होइन र, देख्नुभयो त। मैले फेरि गइदिएँ एकचोटि, तर ल मैले यसलाई क्यान्सल गरेँ, फेरि देखाएँ। तपाईँले जसलाई सिलेक्सन गर्नुभएको छ ओजाइभ त यही भित्र छ, ओ लाइन हो नि त ओजाइभ भनेको त, यो भित्र क्लिक गर्ने। तपाईँले यसलाई छुँदाखेरि ओजाइभ देखिएन, यी ब्याकग्राउन्डमा यहाँ बनिरहेछ नि त। यहाँ हेर्नुहोस् त, यसलाई छुँदाखेरि ओजाइभ बनेन, यसलाई पनि ओजाइभ बनेन, यहाँबाट पनि बनेन, अझ योबाट पनि बनेन, यो त झन् हुँदै होइन, यो पनि होइन, यो पनि होइन। के गर्ने, मोर लाइनमा, लाइन भनेको चार्ट हो, मोर लाइनमा गएर यो कुन चाहिँ होला ओजाइभ, यहाँ छ यो ओजाइभ हो अथवा यो ओजाइभ हो, यसलाई क्लिक गर्ने बित्तिकै तपाईँको ओजाइभ बनिहाल्यो, त्यही ओजाइभ बनिहाल्यो। त यही हो ओजाइभ। त यसलाई मैले तपाईँको अप्सनभित्र गएर, तर जब तपाईँलाई इन्सर्टभित्र गएर तपाईँलाई यसले तपाईँको लागि सजेस्टेड डाटा रिकमेन्डेड चार्ट दिइरहेको छ भने रिकमेन्डेडमा जानुहोस् न एक फेर। रिकमेन्डेडमा गएपछि तपाईँको कुन चाहिँ ओजाइभ होला त, यो तेस्रो नम्बरको ओजाइभ हो नि त, चौथो पनि ओजाइभ हो। चौथो भनेको तपाईँको प्यारलल लाइनभित्र ओजाइभ ड्र गरेको छ, यसमा डट पनि देखेको छैन, डटवाला ओजाइभ हामीलाई ठिक लाग्ला। त्यसो भए डटवालालाई मैले सिलेक्सन गरिदिन्छु, यसलाई ओके गरिदिन्छु, ओजाइभ आइगयो यहाँनिर। अब यो ओजाइभ आउने बित्तिकै फेरि तपाईँले के गर्नुहुन्छ साथी हो, यसको नामलाई चेन्ज गर्नुहुन्छ। ल यसको नामलाई चेन्ज गर्नु, अलि मैले सानो बनाएँ यसलाई होइन, ताकि तपाईँलाई क्वेसन पनि देख्न सकियोस्, यो पनि देख्न सकियोस्, अनि पछि फेरि ठुलो बनाइदिउँला। हामीले के गर्छौँ, यसलाई क्लिक गरेर यसको नाम लेखिदिन्छौँ के त, ल यो त मैले एकछिन मैले यसलाई मैले क्लिक गरेँ, यसलाई सिलेक्सन गरेँ, यसलाई मैले ओजाइभ गरिदिन्छु। ल ओजाइभ्स, ल ओजाइभ्स लेख्छु। हुन त अहिले मैले लेस देन ओजाइभ मात्रै लेखे हुन्थ्यो होइन, तर अहिले मैले ओजाइभ्स लेखेँ, यति कुरा भयो। अब एक्स एक्सिस र वाइ एक्सिसमा के गर्नु पर्यो? चार्ट एलिमेन्टमा गएर एक्सेसको नाममा प्राइमरी गर्नुहुन्छ, प्राइमरी होरिजेन्टल गर्नुहुन्छ भने होरिजेन्टलको डाटा एक्सेस तलपट्टि आउँछ। होइन भने तपाईँलाई जहिले पनि के हुन्छ भन्दाखेरि अहिले मैले कन्ट्रोल जेड गरेँ, यो प्लस साइन हेर्नुहोस्, यसमा त प्लस साइन आएन नि त। प्लस साइन नआउँदै गर्दाखेरि अहिले मैले यसलाई ठुलो बनाउँछु अनि प्लस साइनको अप्सन दिन थाल्छ। अब प्लस साइनको अप्सन दिएन भने के गर्ने त भन्दा फेरि के गर्ने, इन्सर्टमा गएर चार्ट डिजाइनभित्र क्लिक गरेपछि यहाँनिर चार्ट एलिमेन्टमा हेर्नुहोस् त, एड चार्ट एलिमेन्टमा गएर तपाईँले एक्सेसभित्र प्राइमरी होरिजेन्टल गर्दाखेरि तपाईँको होरिजेन्टलमा यसले लाइन देखाइराखेको छैन यहाँनिर। अब मलाई यहाँ प्लस भएकोले पनि हो, यसलाई माथि सारेर यहाँ प्लसमा गरेरै देखाउनु पर्ने भयो। एक्सेसको नाम यसले मलाई अप्सनमा दिएन। अब नदिइसकेपछि के गर्ने सर, नलेख्ने भन्दाखेरि लेख्नु चाहिँ पर्छ है त। एकछिन मैले तरिका म सिकाउँछु नि त, एकछिन पर्खनुहोस् ल साथी हो। ल एकछिन मैले यहाँबाट जान्छु। ल यो डाटा दुवैतिर आयो, ओजाइभ्स अलिकति अप्सन्सहरू जस्तै यहाँ क्लिक गर्ने होइन, अप्सन्सहरू लट्स अफ अप्सन आउँछ कि यस्तै। तपाईँले एउटाबाट आएन भने अर्को अप्सन आएको, किनकि कुनै कुनैमा जस्तै हामीले नि यो हाम्रो मोबाइल चलाए जस्तै पनि हो कि, जस्तै तपाईँको एउटा मोबाइलको फङ्सन अर्कोमा नहुन सक्छ नि, जस्तै टुकटुके फोनमा वाइफाईको सुविधा नहुन सक्छ नि त। त हामीसँग दिइरहेको अप्सनहरूमा त कहिलेकाहीँ नहुँदै गर्दाखेरि कहिलेकाहीँ यतापट्टिको रेन्ज नदिरहेको हुन्छ, कुनैमा लेजेन्ड दिइराखेको हुँदैन। त अलिकति यो अप्सन हामीले तान्दै गर्दाखेरि यहाँ आउँछ र प्लस गर्दाखेरि पनि हामीलाई डाटा हाम्रो एक्सेसको नाम देखाइराखेको छैन। अब यो फेरि हरायो, डाटा पनि हरायो, यसलाई एक्सेस यहाँबाट क्लिक गरिराखौँ। अब त्यसपछि के गर्ने भन्दा यस्तो बेलामा अब एक्स एक्सिस र वाइ एक्सिसको नाम नलेखिदिने, लेख्नै पर्यो भने के गर्ने भन्दाखेरि तपाईँले यहाँनिर यहाँ इन्सर्ट टेबल इन्सर्ट गर्ने तरिका त अनेक हुन्छ नि त। इन्सर्ट गर्ने, इन्सर्ट गरिकन सेप्समा जाने, यहाँबाट तपाईँले के गर्ने भन्दाखेरि यहाँबाट क्लिक गरेर तपाईँले यहाँ के गर्नु त, यो भनेको क्लास साइज लेख्नुहुन्छ। ल यो जहिले पनि के हो त, क्लास साइज भनेर अथवा लेस देन क्लास लेख्नुहुन्छ, less than class, less than class लेख्नुहुन्छ। अब लेस देन क्लास लेख्नुहुन्छ अहिले लेस देन ओजाइभको लागि। अहिले किन अप्सन दिएन भन्ने कुरो पनि अलिक गेस गरौँ। हामी ओजाइभमा गएको बेला मात्रै अप्सन नदिएको नि त, अनि यसलाई किनकि यो लेस देन ओजाइभ मात्रै होइन, यो त मोर देन ओजाइभको लागि पनि त भइरहेको क्लास हो। त्यही भएर यस्तो नाम नदिएर यसलाई क्लास मात्रै लेख्न पनि सकिन्छ, अथवा अप्सन नदिँदै गर्दा अप्सन हटाइदिँदा पनि फरक चाहिँ परेन। तर माथि टाइटलको नाम लेखिराख्नु होला, बुझिहाल्छ। यो माथिपट्टि फ्रिक्वेन्सी हो भन्ने कुरो पनि आउँछ है, क्युमुलेटिभ फ्रिक्वेन्सी अझै लेख्नु होला। त यसरी हामीले कुराकानी बुझ्न सक्छौँ, आफूलाई पनि ख्याल गर्न आउनको लागि। त हामीले ओजाइभ बनायौँ। अलिकति मैले डाटा चेन्ज गरेँ ल, यो स्याडो आइरहेछ, स्याडो बिना अर्को गरौँ न। चार्ट डिजाइनमा गएर कुन चाहिँ थियो हाम्रो सुरुको, यसैलाई गरिदिउँ ल। यो अलिकति स्याडो भएको नगरौँ, यसो आयो। अब यो लेस देन ओजाइभ हो, अनि फेरि इन्सर्ट गरेर यहाँ लेस देन ओजाइभ लेखे पनि भयो, नलेख्दा पनि फरक परेन, पापै लागेन। अनि यो ओजाइभमा गएर तपाईँले ओजाइभको नम्बर कति थियो भनेर यसरी क्लिक गरेर प्लसमा गएर है, प्लसमा गएर डाटा लेभल हालिदिनु भयो भने तपाईँको माथिपट्टि कति कति नम्बर थियो भनेर यसरी नम्बर पनि देखाइदिन्छ। हेर्नुहोस् त, ए लेस देन ओजाइभमा यो 5 हो 20 हो डट पनि आइरहेको हुन्छ। त यो देखाउनु पाए पनि भयो, नदेखाए पनि हुन्छ। अहिलेलाई मैले हटाइदिएँ, किन यसमा मैले मोर देन पनि लेख्नुपर्छ, अलिकति नदेखियोस् भनेर। चाहियो भने मेरो पछि फेरि थप्न सकिन्छ। प्लस साइन आएन भने के गर्ने, यहाँबाट चार्ट डिजाइनमा जाने, एड एलिमेन्ट गर्ने, यहाँ तपाईँको डाटा लेभलमा क्लिक गर्ने, कहाँ राख्न मन छ त, राइटमा राख्ने कि एबभमा राख्ने, एबभमा राखिदिने, यसरी आइहाल्यो। अप्सन त हुँदो रहेछ नि त। अब एउटै कुरो कति भन्नुभयो सरले पनि लागिराख्दो होला कि कतिपय विद्यार्थीलाई जिरो छ नि त, हामीलाई आउँदै आउँदैन नि त, उहाँहरूको लागि पनि हो कि यो। कतिलाई त फेरि मेरो भिडियो लामो बोर पनि लाग्न सक्छ, तर नमान्नु होला है साथी, काम लाग्ने कुरो हो नि त। अब के गर्ने भन्ने कुरो गर्दाखेरि लेस देन ओजाइभ भइहाल्यो। त यो लेस देन ओजाइभ हो, ओजाइभ्स बनाइरहेको छौँ। अब यसैमा मोर देन ओजाइभ बनाउनु पऱ्यो, होइन भने यसलाई के गर्नु पऱ्यो, फेरि यो डाटालाई सिलेक्सन गरिकन अर्कोतिर गएर मोर देन ओजाइभ बनाउनु। यसैलाई मैले फेरि इन्सर्टमा गएँ, रिकमेन्डेड चार्टमा गएँ, तपाईँको लागि मोर देन ओजाइभ तलतिर झर्दो हुन्छ, यसरी तानिदिएँ, ओके गरिदिएँ। अब मोर देन ओजाइभ आइहाल्यो। यो भनेको मोर देन ओजाइभ भइहाल्यो। एउटा भयो लेस देन ओजाइभ, अर्को भयो मोर देन ओजाइभ। तर हामीलाई दुईवटा चार्टलाई दुईवटा फिगरमा बनाउन भनेकै होइन, एउटैमा बनाउने नि सर, जसरी हामी कपीमा बनाउँथ्यौँ भन्ने कुरा आउँछ। त्यसभए दुईवटालाई एउटा मर्ज गर्न सकिन्छ। त्यसभए यसलाई मैले डिलिट गरिदिएँ। डिलिट गरिसकेर त्यसैलाई तपाईँले यो लेस देन ओजाइभवालालाई क्लिक गर्नुहोस्, एड गर्ने। अब राइट क्लिक गर्नुहोस्। अब राइट क्लिक गरेर सेलेक्ट डाटा जानुहोस्। सेलेक्ट डाटामा गएर के गर्ने त, एड गर्ने। एड गर्दाखेरि तपाईँको सिरिज नेम सिरिज नेम भनेको अब यसलाई त्यही मोर देन ओजाइभ हो। ल, मोर देन ओजाइभ भनेर लेख्ने, मोर देन ओजाइभ भनेर लेख्ने। अब यहाँ एक्सको भ्यालु भनेको त तपाईँको डाटा भ्यालु, एक्समा गएर यहाँ क्लिक गर्ने, डाटा भनेको मोर देनवाला डाटा, यो डाटा यहाँदेखि लिएर यहाँ ड्र्याग गरेर सर्लक्क तान्ने अथवा 100मा गएर क्लिक गरेर कन्ट्रोल सिफ्ट डाउन बटन थिचेपछि तपाईँको ठ्याक्कै 700मा रोकिहाल्छ। ओके गर्ने। अनि अझै ओके गर्न बाँकी छ, अझै एउटा हाल्न बाँकी छ, यो हाल्न बाँकी छ, why value. Why value भनेको फ्रिक्वेन्सीलाई के ओ फ्रिक्वेन्सी भ्यालु पहिला यसलाई डिलिट गर्ने, यहाँको वानलाई डिलिट गर्ने, अनि तपाईँले यसलाई चाहिँ हाल्न बाँकी छ। यो हालिसके पछाडि एक्स भ्यालु उडेछ है अघिनको, पहिला एक्स पनि हालिदिने है, नभए अघि नै मैले ओके गरेर उडेको थियो, यसलाई मैले हालेँ, एक्स पनि गयो, यो पनि दुइटै आयो, अनि ओके गरिदिने। ओके गर्ने बित्तिकै फेरि यसलाई ओके गर्ने, ओके गरेपछि हेर्नुहोस् त, ए मोर देन ओजाइभ पनि आइसक्यो। माथि चढेको निलो कलरको लेस देन ओजाइभ, यो तल आएको मोर देन ओजाइभ। त यसरी हामीले ओजाइभ बनायौँ। ओजाइभ बनिसक्यो साथीहरू। अब ओजाइभ बनिसके पछाडि हामीले के गर्नु पर्यो, क्वेसनले सोधेको हेर्नुहोस् त, सकिन लाग्यो हाम्रो अब class. Median, quartile, decile, percentile सबै निकाल्नु पर्यो। र जुन पोइन्ट इन्टरसेक्सन हुन्छ नि लेस देन ओजाइभ र मोर देन ओजाइभ, त्यो इन्टरसेक्सन गरेको पोइन्टलाई हामीले पोइन्ट अफ मेडियन भन्छौँ। त्यसमै यसलाई हामीले यसको तलबाट सर्लक्क तल तान्ने लाइन एउटा इन्सर्टमा जाने। इन्सर्टमा गइसके पछाडि तपाईँले के गर्नु पर्यो, यो इलुस्ट्रेसनभित्र सेप्सभित्र यो एउटा लाइन तानेर ट्याक्क यहाँबाट तपाईँले एउटा सिफ्ट तानेपछि सिफ्ट लिएर तल जाने, यो पोइन्ट जो छ यो भनेको मेडियन हो। अब यसलाई एरो दिएर जाँदा पनि भयो। यो पोइन्ट भनेको जहाँ झरेको छ यसलाई हामीले मेडियन भन्छौँ। यसलाई मैले अलिकति कलर पनि चेन्ज गरिदिन्छु। ल, यो पोइन्टलाई हामीले मेडियन भन्छौँ है, यहाँको मेडियनलाई। सर इन्टरसेक्सन गर्यो र त हामीले मेडियन थाहा पायौँ। अब इन्टरसेक्सन गरेको थिएन के गर्ने? लेस देन मात्रै ओजाइबाट हामीले बनाउन मिल्छ कि मिल्दैन? मिल्छ, झन् मिल्छ। त्यसो भए अहिले पोइन्ट अफ मेडियन यही भयो। अब मैले लेस देन ओजाइभ मात्रै इक्जाममा बनाएको छु भने यहाँबाट सबै निकाल्न सकिन्छ भन्ने कुरो तपाईँलाई म देखाउन खोजेँ। त्यसै मैले अहिलेलाई यसलाई यहीँ एज it is छोडेँ, कपी गरेर म तल गएँ। तल गइसकेर मैले यसलाई सिलेक्सन गरेँ, यो मोर देन ओजाइभलाई मैले डिलिट गरिदिन्छु। मोर देन ओजाइभलाई मैले डिलिट गरिदिएँ, ठिक छ। लेस देन ओजाइभबाट मात्रै सबै निकाल्न सकिन्छ भन्ने कुरो सिकाउन खोजेको नि त। के के मागेको छ हेर्नुहोस् त, मेडियन। अब मेडियन निकालेको छ क्यु मेडियन, Q3, D4 र P87। ल, यसको लागि तपाईँले के गर्नुहुन्छ, छेउमा अलिकति वर्किङ गर्नुपर्छ। ल, यहाँ चाहिँ तपाईँले के के निकाल्नु पर्यो त भन्दा मेजर्स निकाल्नु पर्यो। MEASURS measures. के भएछ, अलिक ट्याब भएछ क्या र, क्याप्स लक भएछ। MEASURS measures. अनि मेजर्स पछि हामीले पोजिसन, POSITION position राख्छौँ। अनि यसको छेउमा चाहिँ कसरी पोजिसन निकाल्नुभयो भनेर तपाईँले फर्मुला पनि देखाउनुपर्छ है अबदेखि। अब फर्मुला युज गर्ने च्याप्टर्सहरू पनि आइरहेछन्। तपाईँले यो पोजिसनको कुन फर्मुला लगाएर पोजिसन निकाल्नु भएको थियो फर्मुला पनि तपाईँले यहाँ देखाइदिनुपर्छ, नभए तपाईँलाई कहाँबाट ल्यायो अर्काको साह्रो कि भन्ने कुरो पनि हुन्छ। देखाउनु म्यान्डेटरी नै छ, देखाउनु होला। ल, तपाईँलाई के चाहिएको छ साथी हो? एमडी चाहिएको छ। अनि तपाईँलाई के मागेको थियो क्वेसनले? Q3 मागेको थियो। अनि अर्को क्वेसनले D4 मागेको थियो र त्यसपछि अर्को P87 मागेको थियो। एउटा एउटा सबै देखाइदिन खोजेको। ल, P87। अब यो सबै नदेखाएर एउटा मात्रै देखाए पनि हुन्थ्यो, तर म देखाइदिन्छु। ल, एमडीको पोजिसन के हुन्छ त? हाम्रो त यो कन्टिन्युस सिरिज हो नि त। एमडीको पोजिसन भनेको त पोजिसनल भ्यालु हो, एन बाई टूले हामीलाई देखाउँछ कुरो। त एन बाई टू भनेको एन भनेको 115 छ, 115 भागा 2 भने क्यालकुलेटर थिच्ने होइन। त एन बाई टू गर्नको लागि सबभन्दा पहिले तपाईँले यहाँ चाहिँ इक्वल टु गर्नुहुन्छ। एन कहाँ छ त? एन यहाँ छ 115, 115। अनि 115लाई क्लिक गर्नुभयो। 115लाई क्लिक गरिसके पछाडि यहाँ आइरहेछ स्ल्यास, अनि टू टू गरिसकेपछि यो भ्यालु आयो त 57.5 आयो। त 57.5लाई तपाईँले क्लिक गर्ने बित्तिकै हेर्नुहोस् त फर्मुला बारमा फर्मुला बस्छ। यो फर्मुला बारमा सर्लक्क तपाईँले यसरी कपी गर्ने, कपी गरेर कन्ट्रोल सी गर्ने, कन्ट्रोल सी गरेर तपाईँले बाहिर एक ठाउँमा प्लेस गर्ने बित्तिकै फेरि यस्तो बन्न थाल्छ। अनि यहाँ माथि K50मा आइसक्यो। यस्तो नगर्ने, तपाईँले कन्ट्रोल जेड गर्ने, कन्ट्रोल जेड गरेर तपाईँ यो कपी भइरहेकै छ, यसलाई कपी कन्ट्रोल सी गरेँ।
कन्ट्रोल सी गरेर तपाईँ बाहिर निस्किनको लागि के गर्नुपर्छ? कि त इन्टर कि त स्केप। सकेसम्म स्केप थिच्नु ल, इन्टर हाने पनि फरक परेन। एस्केप गरेँ, कपी त मेरो भित्रभित्र भइसकेको छ। अब जहाँ फर्मुला प्लस गर्नु छ यहाँ, अब यहाँ मैले पेस्ट गर्ने बित्तिकै हेर्नुहोस् त, कन्ट्रोल भी गरेँ। कन्ट्रोल भी गर्दा लौ न, मैले त्यो फर्मुला कपी गरेको थिएँ, भ्यालु त मलाई 57.5 पो दियो त, तर मैले त यहाँ देखाउन खोजेको भ्यालु होइन नि, फर्मुला हो नि भन्ने कुरो लाग्छ। त्यसपछि तपाईँले यसलाई डिलिट गर्ने। किन तपाईँको यसले भ्यालु देखाइदियो? सेलेक्सन गरेर तपाईँले फर्मुला देखाए पनि उसले भ्यालु किन निकाल्यो भन्दाखेरि तपाईँको त्यो फर्मुला लगाएपछि भ्यालु त्यति आउँछ भनेर एक्सेलले कमान्ड मानेको हो नि त, तर तपाईँले भ्यालु निकाल्न खोज्नु भएको होइन, लेफ्टतिर भ्यालु आइसकेको छ। अनि यहाँ फर्मुला मात्रै देखाउनको लागि जहिले पनि के गर्ने, एउटा स्पेस दिने, त्यसपछि स्पेस थिच्ने, एक स्टेप कर्सर बाहिर गयो अनि कन्ट्रोल भी गर्ने, अनि बल्ल फर्मुला आउँछ। बुझ्नुभयो त साथी हो? यति कुरो आउँछ। त यो कुरो हाम्रो लागि के हो त भन्दा अलिकति बुझ्नुपर्ने कुरा चाहिँ छ। सेन्टर्ड गरेँ, अर्को पनि यसै गर्ने। अब 57.5 कहाँ लाइज गर्छ, 57.5 कहाँ लाइज गर्छ भनेर हेरौँ है त। अब 57.5 भनेको हेर्नुहोस् त 60 भन्दा अलिकति तल हो नि त, यहाँ होला। अब तपाईँले के गर्नुहुन्छ, इन्सर्टमा जानुहुन्छ। इन्सर्टमा गइसकेपछि इलुस्ट्रेसनमा जानुहुन्छ, तपाईँ सेप्समा जानुहुन्छ। सेप्समा गइसकेपछि यो डन्डी तान्नुहुन्छ। अब 57.5 भनेको यहाँबाट होला। यहाँबाट सिफ्ट लिएर लेफ्ट क्लिक गर्दै तपाईँ सर्लक्क कहाँ जाने, ओजाइभसम्म जाने। जबसम्म लेस देन ओजाइभ भेट्दैन यहाँ आउने। र यहाँबाट तपाईँले फेरि यो डन्डी तान्ने, यो डन्डीबाट तपाईँ फेरि तल आउने, यहाँबाट सिफ्ट लेख्ने, लेफ्ट क्लिक गर्दै तपाईँको तलसम्म झर्ने, तलसम्म झर्ने, तलसम्म झर्ने। अनि तल झर्दाखेरि तल्लो लाइन जुन छ यसलाई मैले के गरिदिने, फर्म्याट सेपमा गएर अनि यहाँ एरो पनि दिँदाखेरि राम्रै हुन्छ। हेर्नुहोस् त, इन्ड एरो भन्ने होला, इन्ड एरो टाइप भनेर यहाँ छ, यहाँ क्लिक गर्ने। क्लिक गरेपछि पहिलो रोको तेस्रोलाई क्लिक गर्दाखेरि यहाँ तलपट्टि एरो भनिदिन्छ है त। त यो जुन भ्यालु छ यो भनेको मिडियन हो। अघि नै तपाईँको इन्टरसेक्ट गर्दाखेरि तलबाट पनि इन्टरसेक्ट पनि यहीँ इन्टरसेक्ट भएको थियो होला, अनि यसको तल 400 देखि 500 को बिचमै आएको थियो होला। नपत्ता हेरौँ त, 400 देखि 500 को बिचमा इन्टरसेक्ट गर्दाखेरि 400 र 500 को बिचमा झन्डै झन्डै 450, यहाँ पनि के त झन्डै झन्डै 450 निर आइहाल्यो। ठिक छ, अलिकति यो कुरो अन्दाजी गरेको नि त। त यसलाई हामीले मेडियन भन्छौँ। त्यसमा के गर्ने, फेरि इन्सर्टमा जाने, इन्सर्टमा गइसके पछाडि के गर्ने, सेप्समा जाने, अनि एउटा यो तान्ने, अनि अब यहाँ के लेख्ने त, मेडियन, क्यापिटल लेटर एम अनि डी लेख्ने, पुरै नलेख्ने के। अनि यसलाई तपाईँले के गर्ने त, सानो बनाउने, यसको साइजलाई तपाईँले 8 7 गरे पनि भयो, ल 7 गरिदिन्छु अहिलेलाई, 7 गरिदिएँ। अब तपाईँले यसलाई ल्याएर यहाँ राखिदिनुहुन्छ, यहाँ राखिदिनुहुन्छ, मेडियन यही ठाउँ हो। अब यत्रो ठुलो टेक्स्टलाई के गर्ने भन्दा तपाईँ सेप्स फर्मेटमा जानुहुन्छ, ए नो लाइन, यहाँ फिल सेपमा गएर नो फिल गरिदिनुहुन्छ, अनि आउटलाइनमा गएर पनि यसलाई नो आउटलाइन गरिदिनुहुन्छ, सकिहाल्यो। त यो भ्यालु मेडियन हो, मेडियनलाई अलिक माथि सारिदिनु न, अलि माथि सारिदिनुहोस्, होइन यो माथि नै देखाइदियो, यहाँ देखाइदिए पनि हुन्छ, ल यो मेडियनको भ्यालु हो भनेर यसरी यहाँ राखिदिए पनि हुन्छ, के फरक पर्छ र, त्यो मेडियन हो। अब के चाहिएको छ, क्वार्टाइल, एउटा क्वार्टाइल चाहिएको छ। क्वार्टाइलको लागि के गर्नु पर्यो त भन्दा फेरि यहाँ पोजिसन क्वार्टाइल इक्वल टु गर्ने, के हो त, क्वार्टाइल भनेको हाम्रो 3 इन्टु एन बाई 4 होइन र, 3 क्वार्टाइल भनेको आइएन बाई 4 हो नि त, 3 इन्टु एन बाई 4। त्यसमा के गर्नु पर्यो, इक्वल टु गरिसकेका छौँ, 3 इन्टु भनेको सिफ्ट 8, एन भनेको माथिपट्टि जाउँ, एन भनेको कति छ त हामीसँग, यही 115 हो अथवा यहाँ माथिको 115, यो 115 गरे पनि भयो अथवा यो गरेर पनि त्यो कुरो त यो 115 अथवा यहाँको 115 गरे पनि हुन्थ्यो, यो 115 अनि 3 इन्टु 115 आइहाल्यो। अब के गर्ने, स्ल्यास क्वार्टाइलमा त 4 भाग लियो, डिभाइड बाई 4 अनि टक्रक्क इन्टु 86.25। यसलाई तपाईँले सेलेक्ट गर्ने बित्तिकै माथिपट्टिको फर्मुला बारमा यसलाई कपी गर्ने, कपी गरेपछि कन्ट्रोल सी गरेपछि कपी भयो, यहाँ जाने, स्पेस दिनु। फेरि हेर्नुहोस् त मैले गल्ती गरिहालेँ, तपाईँ एस्केप नथिचेर सिधै आउनुभएको नि त, त्यसपछि कन्ट्रोल जेड, यो फर्मुला यसरी सर्लक्क कपी गर्ने कि इन्टर गर्नु पऱ्यो कि स्पेस। ल मैले इन्टर गर्दा पनि बाहिर निस्क्यो नि त, बाहिर गयो, बाहिर गएर यहाँ आएर क्लिक गर्ने अब, अनि स्पेस दिने, स्पेस दिएर तपाईँले कन्ट्रोल भी गरिदिने। त यो फर्मुलाबाट यति भ्यालु आएको थियो भनेर एक्जामिनरले हेर्छ, प्रिन्टमा पनि यो देखिन्छ है। अब 86.25 कहाँ छ हेर्नुहोस्, त्यो सेलमा गएर 86.25, ल 86.25, 80 र 100 को बिचमा 90, 90 भन्दा अलिकति अझै तलपट्टि है। त्यसमै फेरि इन्सर्टमा जाने, इन्सर्टमा गइसकेपछि फेरि तपाईँले अघि जस्तै सेप्समा जाने, सेप्समा गइसकेपछि यो डन्डी तान्ने, यो डन्डीलाई तपाईँले यो 90 भन्दा पनि तल अलिकति यहाँबाट तपाईँले सिफ्ट लेफ्ट ए की र तपाईँले यहाँबाट यसरी यहाँ जाने, ल यहाँ आएर ठोकियो मेरो यो। यो ठोकिसके पछाडि तपाईँले के गर्नुहुन्छ, फेरि यसलाई क्लिक गर्ने, तपाईँले फेरि यहाँबाट तल झार्ने, लेफ्ट गरेर यहाँ आयो। यहाँ आइसकेपछि यही भएर तपाईँको के भयो त, यसलाई फेरि तपाईँले इन्ड एरो गरिदिनु नि। इन्ड एरो टाइप भनेपछि तपाईँको इन्ड एरो टाइपमा यो तेस्रो नम्बरमा क्लिक गरिदिने, यो भइहाल्यो तपाईँको। अलि बाक्लो गराउन मन लाग्छ भने यसरी यसलाई बढाउन सकिन्छ, यसलाई पनि बढाउन सकिन्थ्यो, यसलाई पनि बढाउन सकिन्थ्यो। 0.1मा छ, यसलाई पनि गर्न मिल्छ। दुइटैलाई सेलेक्सन सँगसँगै गरौँ न, दुइटैलाई सेलेक्सन सँगसँगै गर्ने, यसले बढाउन सकिन्छ। दुइटैलाई सेलेक्सन गरेर मैले कलर पनि चेन्ज गर्छु भन्न पाइन्छ, यसलाई कलर पनि चेन्ज गरिदिन्छु दुइटैलाई। एउटा मेडियनको कलर रातोवाला छ, अब यसको दुइटैलाई सेलेक्सन गर्छु मैले, यसरी दुइटैलाई सँगै सेलेक्सन गर्छु अनि यसलाई कलर गरिदिन्छु मैले केले त भन्दा ल यसलाई निलोले, निलो त सधैँ थियो, यसलाई मैले केले गरिदिन्छु त भन्दाखेरि यो पर्पल कलरले गरिदिन्छु। यसरी आयो। यो भनेको अब 600मा परेको छ। यो भनेको हाम्रो के हो त, जसरी यसलाई मेडियनको, अब जसरी मैले मेडियनको टेक्स्ट बक्स ल्याएको थिएँ, मेडियनको टेक्स्ट बक्सलाई कपी गरेर यसलाई मैले के गरिदिन्छु, यो मेरो के थियो, Q3 हो, यसलाई मैले Q3 लेखिदिन्छु, क्यापिटल लेटर Q अनि 3, बस Q3 हो यो। अब के को पालो, अब के को पालो त D4। अब D4 र P87 आफै सक्नुहुन्छ, ल म गरिदिन्छु, के भएर अलिकति 1-2 मिनट लाग्ने त हो नि। फेरि equal to IN by 4 भने 4 N by, sorry IN by 10, 4 N by 10, 4 थिच्ने पहिला, 4 थिच्ने, सिफ्ट 8 गर्ने, इन्टु एन भनेको 115, कहाँ छ 115, यसलाई यही 115 तानिदिन्छु, त्यहाँ आइसक्यो होला। अनि स्ल्यास स्ल्यास गर्ने, अनि 10 गर्ने, 1010, अनि यति भयो 46। अनि यो फर्मुलालाई गएर फेरि के गर्ने, माथिबाट कपी गर्ने, कन्ट्रोल सी गर्ने, अनि एस्केप हान्ने अथवा इन्टर हान्ने, तपाईँ यहाँ गर्ने, एक स्पेस इक्वल टु दिने, स्पेस दिने, अनि कन्ट्रोल बी गरेर पेस्ट गरिदिने। ल अघि नैको भ्यालु के आएछ, कन्ट्रोल जेड गर्दाखेरि ए 46 आइहाल्यो, आयो त, यति भइसक्यो। अब यो 46लाई गएर फेरि के गर्ने त, यहाँ गएर 46 कहाँ छ, 40 र 50को चाहिँ 46 यहाँ पर्छ, यहाँबाट सर्लक्क यसरी तानेर यहाँबाट फेरि यसरी तल गएर यहाँ कहाँ पर्छ, त्यो भनेको D4 भइहाल्यो है त। अनि फेरि हाम्रो के गर्नु पर्यो, P87, P87को लागि पनि के गर्ने, आफै गर्नु होला, यो लाइन तान्नु होला, यताबाट यसरी तान्नु होला। P87को लागि के गर्नुपर्छ साथी हो, IN by 100, I भनेको 87, त्यसमै equal to 87 into shift अनि 8, 87 अनि एन, एन कहाँ छ साथी हो, 115। अनि त्यसपछि के गर्ने भन्दाखेरि हामीसँग 115, यसलाई अर्कोतिर पो सिलेक्सन भएको छ, 115, अरूतिर क्लिक नहोस् है, 115 अनि डिभाइड बाई 100, 100 अनि स्पेस हान्ने, 100.5 आयो। अब यो 100.5लाई के गर्ने, फेरि यहाँबाट तपाईँको यति आयो। यसलाई यहाँ हामीले फेरि अघि नै जस्तै मैले फेरि मिस्टेक गरेँ, फेरि कन्ट्रोल सी गर्ने अनि एस्केप हान्ने अथवा इन्टर हान्ने, अनि यसलाई सिलेक्सन गर्ने अनि स्पेस दिएर कन्ट्रोल बी गर्ने, आइहाल्यो। यति भएपछि 100.05 अनि झन्डै 100, 100 कहाँ छ, यहाँ छ। यहाँबाट एउटा लाइन सर्लक्क यसरी तान्ने, इन्सर्टमा गएर यहाँबाट यसरी तान्ने, यहाँ जाने, यहाँबाट यसरी तल झर्ने अनि यहाँबाट मेडियन लेखिदिने। त भनेपछि दुईवटा लाइन मैले तानेर सिकाइसकेँ। यो D4को र P87को भ्यालुलाई तपाईँले आफैले घरबाट गर्नुहोला। यति गरिसकेपछि मैले आज ग्राफिकल प्रेजेन्टेसन सबै सिकाएँ, ओजाइभ कसरी बनाउने, के बनाउने भन्ने कुरो तपाईँहरूले जानिसक्नुभयो। अब भिडियो पनि आजको लामो नै भएको होला, तर एकदमै प्रोडक्टिभ भएको छ भन्ने कुरो मलाई लागेको छ। यदि तपाईँहरूलाई पनि त्यस्तै लागेको छ भने यस्तो कमेन्टमा तपाईँहरूले ठिक छ, बेठिक छ, के छ, कस्तो छ लेखिदिनु होला र साथीहरूलाई सेयर पनि गरिदिनु होला। हस् त साथी हो, शुभ दिन, तपाईँहरूलाई शुभ रात। अर्को भिडियोमा फेरि भेट्ने बाचासहित बिदा हुन्छु। हस् त, नमस्ते।